ल, व्हाइट बोर्ड देखिरहनु भएको छ?
देखिरहेको छ।
ल, व्हाइट बोर्ड देखिरहनु भएको छ भने हिजो हामीले के को कुरा गऱ्यौँ? हिजो हामीले स्ट्याटिकको कुरा गऱ्यौँ, ठिक छ? स्ट्याटिकको कुरा गऱ्यौँ, टेम्प्लेट्सको कुरा गऱ्यौँ, ठिक छ? टेम्प्लेट्सको कुरा गऱ्यौँ। अनि हामीले चाहिँ भ्युजमा चाहिँ कसरी डेटा पठाउने भ्युजबाट भनेर कुरा गऱ्यौँ। हामीले ब्याकएन्डबाट फ्रन्ट एन्डमा डेटा पठाएर हेऱ्यौँ र फ्रन्ट एन्डबाट ब्याकएन्ड, फ्रन्ट एन्डबाट के त डेटा तानेर फ्रन्ट एन्डमा हेऱ्यौँ। यति चिज हामीले हिजो गरिसकेका छौँ, ठिक छ? ठिक छ नि, हैन? अनि त्यसपछि हिजो हामीले सिम्पल एप्सको बारेमा कुरा गऱ्यौँ, के अरे हाम्रो न्युज एपको बारेमा कुरा गऱ्यौँ। अनि त्यसपछि हाम्रो टाइमको, हाम्रो कम्प्युटरको टाइम अनुसार good morning, good evening, good night यस्तो मेसेज देखाउने एउटा सानो एप पनि बनाएर हेऱ्यौँ, ठिक छ? त्यो बाहेक हामीले युआरएल्सको कुरा गऱ्यौँ, ठिक छ? हामीले भ्युजको कुरा गऱ्यौँ हामीले, अनि त्यसपछि के को कुरा गऱ्यौँ? युआरएल्स र भ्युजको बारेमा कुरा गऱ्यौँ। हामीले जेनरली यति कुरा गऱ्यौँ। अनि फ्रन्ट एन्डको अलिअलि कुरा गरेका थियौँ, अनि बुटस्ट्र्याप हेरेका थियौँ। तर मैले तपाईँहरूलाई अहिले बुटस्ट्र्याप नछुनुहोस् भनेको थिएँ, किनभने बुटस्ट्र्याप आउने बेला अलि बेला भएको छैन, ठिक छ? अब त्यसो भए हामीले युआरएल्स हेऱ्यौँ, भ्युज हेऱ्यौँ। अनि तपाईँहरूलाई हिजोको कतिको याद छ? हिजोको कतिको याद छ? जस्तै हिजो यहाँनिर हामीले एउटा के गरेका थियौँ भनेदेखि हाम्रो ज्याङ्गोको आर्किटेक्चरको बारेमा कुरा गरेका थियौँ, ठिक छ? ज्याङ्गोको आर्किटेक्चर खै खुल्दै खुल्दैन त। ल, सायद यही होला। हाम्रो ज्याङ्गोको आर्किटेक्चरको बारेमा कुरा गरेका थियौँ, यहीँ छ हेर्नुहोस्। ल, ज्याङ्गोको आर्किटेक्चरको बारेमा कुरा गरेका थियौँ हामीले हिजो। युआरएल्सका बारेमा कुरा गऱ्यौँ, भ्युजको बारेमा कुरा गऱ्यौँ, टेम्प्लेट्सको बारेमा पनि अलिअलि कुरा गऱ्यौँ। अब आज यसको बारेमा कुरा गरौँ, मोडल्सको बारेमा कुरा गरौँ, ठिक छ? अब हाम्रो के गरौँ भनेदेखि आजको क्लासमा हामी डेटाबेस बनाउँ, ठिक छ? डेटाबेसबाट तानौँ डेटा, भ्युजमा तानौँ र भ्युजबाट ब्राउजरमा पठाउँ, ठिक छ? यो रुट हुँदै ब्राउजरमा हाम्रो डेटाबेसको डेटाहरू ब्राउजरमा पठाउँ। अनि यति पढियो भने केही न केही पढे जस्तो लाग्छ, ठिक छ? ल, त्यसो भए हामी हाम्रो केसमा जाउँ, हाम्रो इन्टर्न भन्ने फोल्डरमा जाउँ। इन्टर्न भन्ने फोल्डरमा हामी यहाँ न्यू फोल्डर बनाउँ, न्यू फोल्डर बनाउँ। तपाईँलाई झ्याउन लाग्ला, यो हिजो नि यही गरे, अस्ति नि यही गरे, तर बानी पार्नको लागि म यस्तो गर्दैछु है। ज्याङ्गो 3 भनेर फोल्डर बनाउँछु, ठिक छ? ज्याङ्गो 3 भनेर फोल्डर बनाएँ। यहाँ म के गर्छु? टर्मिनल खोल्छु, ठिक छ? अब सुरुमा के गर्नु पर्यो भन्नुहोस्। अब भन्नुहोस्।
इन्भाइरोमेन्ट एक्टिभेट गर्ने।
ओके, इन्भाइरोमेन्ट पहिला बनाउने। ओके, बनाउनुको लागि के हो command?
Python
Python -m
env venv।
Environment.
Okay, environment बन्यो, ठिक छ? यहाँ हेर्नुहोस्, इन्भाइरोमेन्ट बन्यो। इन्भाइरोमेन्ट बनिसकेपछि म यो क्लोज गरिदिन्छु, भिएनबीमा जान्छु, स्क्रिप्टमा जान्छु, अनि यहाँनिर कमान्ड खोल्छु, त्यसपछि एक्टिभेट गर्छु, ठिक छ? एक्टिभेट गर्छु, दुई स्टेप अगाडि आउँछु। ल, अब के गर्नु पर्यो?
अब प्रोजेक्ट
यस्तो गर्नु परेन।
ए, ज्याङ्गो इन्स्टल।
ओके, ज्याङ्गो इन्स्टल गरेँ मैले, ठिक छ? ल, ज्याङ्गो इन्स्टल गरिसकेपछि अब के गर्नु पर्यो?
अब एक्टिभेट गर्ने, ए के अरे
एक्टिभेट गरिसकेको छ।
स्टार्ट एप गर्ने।
एप प्रोजेक्ट बनाउनु परेन?
प्रोजेक्ट बनाउनु पर्छ।
Django dash
Admin start project, JECT project, model project, PROJECT model project भनेर बनाएँ मैले, ठिक छ? अब म के गर्नु पर्यो भन्नुहोस्।
अब त्यो ऊभित्र मोडल प्रोजेक्टभित्र जाने।
ओके, मोडल प्रोजेक्टभित्र जाने अनि
स्टार्ट एप
अनि manage.py गरेर स्टार्ट एप।
manage.py start app my first app अथवा फर्स्ट एप मात्रै लेखौँ, फर्स्ट एप। ओके, यहाँ स्पेलिङ मिस्टेक भयो। Python manage.py start app अनि फर्स्ट एप। ओके, अब के गर्नु पर्यो?
अब त्यो उमा चाहिँ सेटिङमा चाहिँ एपलाई त्यो इन्सर्ट गर्ने त्यो हुन्छ नि हामीले बनाएको एपलाई।
ओके, म यहाँ चाहिँ यो ज्याङ्गो 3लाई ल्याउँछु, एड टु वर्क स्पेस। ल, ज्याङ्गो 3 गरेँ। अब ज्याङ्गो 3मा माई हेर्नुहोस् त, मोडल प्रोजेक्ट भयो। मोडल प्रोजेक्टभित्र यहाँ मोडल प्रोजेक्ट भन्ने अर्को बनाएको छ। यहाँभित्र म settings.py खोल्छु। settings.py भित्र इन्स्टल्ड एप्सभित्र के युज गर्छु? यहाँ फर्स्ट एप, फर्स्ट एप। ल, यति गरेँ, ठिक छ। अब म के गर्छु एउटा सिम्पल रेस्पोन्स दिनको लागि?
HTTP त्यो भ्युजमा गएर उ गर्ने।
ओके, भ्युजमा जान्छु, def index भनेर दिन्छु। इन्डेक्स यसले के लिन्छ? रिक्वेस्ट लिन्छ। अनि त्यसपछि रिटर्न अनि के गर्छु? HTTP पहिला ज्याङ्गोबाट
इम्पोर्ट गर्नु पर्यो।
फ्रम डिज्याङ्गो डट कहाँबाट?
URL sorry.
URLs हो र?
ए, यो चाहिँ HTTP हो।
इम्पोर्ट के त? HTTP response, ठिक छ। अनि यहाँनिर अथवा HTTP रेस्पोन्सै गरौँ ल अहिलेलाई। HTTP response गर्छु। HTTP रेस्पोन्समा म के पठाउँछु? एस पठाउँछु। एस इक्वल्स टु जस्तै हेलो भनेर पठाएँ मैले, ठिक छ। अब के गर्नु पर्यो?
सर्भर स्टार्ट गर्नु। URL मा मिलाउनु पर्यो।
ओके, URL कस्तो URL बनाउँछौँ हामी?
हामी इच एपमा चाहिँ मेन URL बाट जाने भन्नु।
ओके, इच एपमा नयाँ फाइल बनाएँ मैले, urls.py भनेर बनाएँ। यो urls.py मा यताको URLs को यो कोड मलाई सजिलो हुन्छ। कन्ट्रोल ए कन्ट्रोल सी, यहाँ URLs एपको URLs मा पेस्ट गरिदिएँ। यो मैले अगाडिबाट फालिदिएँ, ठिक छ। अब मैले के गर्नु पर्यो? फ्रम के गर्नु पर्यो? फर्स्ट एपबाट इम्पोर्ट के गर्नु पर्यो? इम्पोर्ट भ्युज, यो एप लेभलमा छु म,
इन्क्लुड।
युज गर्नु पर्यो।
भ्युज। अनि त्यसपछि केही राखिनँ भनेदेखि यो भ्युजको के डिस्प्ले गराउनु पर्यो? इन्डेक्स डिस्प्ले गराउनु पर्यो। यो फ्लो बुझिरहनु भएको छ? अब म कहाँ जानु पर्यो?
अर्को URL मा गएर यसलाई।
ओके, अर्को URL मा जाँदाखेरि पाथ सँगसँगै मैले के गर्नु पर्यो? इन्क्लुडलाई इम्पोर्ट गर्छु। अनि त्यसपछि यहाँनिर खाली राखिदिन्छु। यहाँनिर इन्क्लुड के को URLs? First app dot URLs चाहिँ म यो स्ट्रिङमा राखिदिन्छु।
First app कोटेसनमा
ल, ठिक छ, यहाँसम्म छ? बुझिया छ यहाँसम्म? भन्नुहोस्।
यस सर, बुझेँ सर।
यहाँसम्म नबुझेको भए अगाडिको भिडियो रिपिट गर्नु होला है। अब मैले यहाँ के गर्ने भन्नुहोस् त? पाइथन manage.py के गर्ने? Run server. Okay, हाम्रो सर्भर ठिक छ। म यहाँ कन्ट्रोल सी गर्छु, यहाँ म ब्राउजरमा जान्छु।
ब्राउजरमा गएँ, ठिक छ। यहाँनिर म पेस्ट गरिदिन्छु। ल हेर्नुहोस् त, हेलो आयो, ठिक छ, हेलो आयो। अब मलाई चाहिँ यहाँनिर के गर्यो, एचटिटिपी रेस्पोन्स पठाउनु छैन, मलाई चाहिँ रेन्डर पठाउनु छ अथवा फाइललाई नै पठाउनु छ भनेदेखि सुरुमा के गर्नुपर्छ मैले भन्नुहोस्?
टेम्प्लेट बनाउने।
ओके, टेम्प्लेट बनाउने। कहाँ बनाउने? Root folder. मेरो रुट फोल्डर ज्याङ्गो 3 हो कि मोडल प्रोजेक्ट हो?
ज्याङ्गो 3।
फेरि
ए मोडल।
यो मोडल प्रोजेक्ट चाहिँ मेरो चाहिँ रुट फोल्डर हो क्या। स्टार्ट प्रोजेक्ट गर्दाखेरि जुन नाम दिनुहुन्छ नि त्यो चाहिँ मेरो रुट फोल्डर, ठिक छ। रुट फोल्डरको प्यारलली मैले के बनाउनु पर्यो? टेम्प्लेट्स भन्ने फोल्डर बनाएँ, ठिक छ। टेम्प्लेट्स भन्ने फोल्डर बनाएँ। अब म कहाँ गएर यो टेम्प्लेटलाई कनेक्ट गर्नु पर्यो? कहाँ गएर गर्छु?
सेटिङ।
ओके, सेटिङमा सुरुमा यो म चाहिँ अब टेम्प डिआइआर चाहिँ यो नाम जे राखे पनि हुन्छ है। टेम्प डिआइआर चाहिँ मेरो बेस डिआइआरको के हो त? टिएमपिएलएटिएस टेम्प्लेट्स, ठिक छ। यहाँसम्म बुझिन्छ। अब टेम्प्लेट्सभित्र कहाँ छ टेम्प्लेट्स? टेम्प्लेट्सभित्र म के गर्छु, म चाहिँ यही एप, मेरो एपकै नाम गरेको के गर्छु, फोल्डर बनाउँछु। मेरो एपको नाम के हो? First app. Okay, अब फर्स्ट एपभित्र म न्यू फाइल बनाउँछु, index.html। ल, फर्स्ट एपभित्र बन्यो कि बाहिर बन्यो यो? फर्स्ट एपभित्र index.html। अब म HTML boiler plate गर्छु, यहाँ इन्डेक्स पेज लेखिदिन्छु, इन्डेक्स पेज लेखिदिन्छु। यहाँ h1 गरेँ मैले, h1, this is my index page, ठिक छ। अब म के गरिदिन्छु, युआरएल्समा के अरे भ्युजमा जान्छु अनि यहाँ चाहिँ म एचटिटिपी रेस्पोन्स होइन कि रेन्डर गर्छु। केलाई रेन्डरको फर्स्ट प्यारामिटर सधैँ रिक्वेस्ट हुन्छ, फर्स्ट प्यारामिटर सधैँ रिक्वेस्ट हुन्छ। केलाई रेन्डर गर्ने? केलाई रेन्डर गर्ने?
HTML file.
HTML file index.html हो। तर मेरो रेन्डर गर्ने बित्तिकै मेरो ज्याङ्गोले कहाँ बुझ्छ?
टेम्प्लेट्समा।
टेम्प्लेट्समा बुझ्छ, फर्स्ट एप त बुझ्दैन। भनेपछि मैले यहाँ के गर्नु पर्यो, फर्स्ट एपभित्र index.html save गर्छु। हेरौँ त, सर्भर ठिक छ, सर्भर ठिक छ। यहाँनिर जाउँ, इन्टर हानौँ त, template does not exist, first एपभित्र index.html छैन, FIRSTAPP। Okay, first एपभित्र index.html छैन भन्यो, किन भन्यो? सेभ भएन, हेर्नुहोस् सेभ भएन के हो? सेभ नभएको भए त त्यस्तो नआउनु पर्ने। फर्स्ट एपभित्र FIRSTAPP, FIRSTAPP भित्र index INDEX.HTML, HTML छ त, index.html, ठिक छ। फर्स्ट एपभित्र index.html छैन भन्छ त। युआरएल्समा हेरौँ है त, युआरएल्समा भ्युज डट इन्डेक्स गयो, भ्युजको इन्डेक्समा गयो, रिक्वेस्ट किन भन्यो त? टेम्प्लेट्स हामीले कहीँ कन्फिगर गर्न छुट्यौँ र टेम्प्लेट्सलाई। ओके, एउटा कुरो बिर्स्यौँ हामीले, के बिर्स्यौँ भन्नुहोस्?
त्यो लिस्टमा लगेर राखेनौँ कि?
ओ, लिस्टमा लगेर राख्नु परेन टेम्प डिआइआरलाई यहाँनिर, हो कि होइन? अब रिफ्रेस गरौँ त, okay, this is my index page. यहाँसम्म कुनै कन्फ्युजन छ?
छैन सर।
यहाँ भ्युजबाट केही पठाएँ भनेदेखि कसरी तान्ने?
जस्तै म चाहिँ कन्टेक्स्टमा चाहिँ कन्टेक्स्ट इक्वल्स टु म डिक्सनेरी बनाउँछु। नेममा के छ? भास्कर, एजमा 20, ठिक छ। भनेदेखि मैले यहाँ कन्टेक्स्ट भेरिएबल पास गर्नु पर्यो। कन्टेक्स्ट इक्वल्स टु यो कन्टेक्स्टको नाम हो कि होइन? कन्टेक्स्ट इक्वल्स टु यसको यो मेरो डिक्सनरीको नाम भनेदेखि मैले फालेँ। अब तान्ने कहाँबाट? यहाँबाट। H2मा गरेँ my name is, अनि तान्ने कसरी? दुईटा के मेरो डिक्सनरीको कीको नाम के छ? My name is name छ। डिक्सनरीको नाम my name is name and my age is age, ठिक छ। My name is name and my age is age, ठिक छ। अब यहाँ रिफ्रेस गरौँ, हेर्नुहोस् त, my name is Bhaskar and my age is 20। यतिसम्म बुझ्नुभएको छ होला, ठिक छ? ठिक छ नि होइन?
Yes sir.
ल, अब म स्ट्याटिकतिर गइनँ, तपाईँहरूले स्ट्याटिक पनि कन्फिगर गर्नुहुन्छ कि गराइदिएर देखाउनुपर्छ? भन्नुहोस् त। स्ट्याटिक गरेर गर्नुहुन्छ तपाईँ हिजो पढेको?
यस सर, हिजो पढेको थियो।
त्यो टेम्प्लेटको प्यारलली स्ट्याटिक फोल्डर बनाउने, त्यसलाई चाहिँ अनि सेटिङमा हाल्ने त।
सेटिङ्समा यहाँनिर के बनाउनु पर्यो?
Static files.
DIRS।
DIRS, त्यो त्यही नाम हुनुपर्छ है, त्यही नाम हुनुपर्छ।
Yes.
अनि यो लिस्ट खोल्नुहोस्, लिस्टभित्र यहाँनिर स्ट्याटिक भन्ने एउटा भेरिएबल बनाउनुहोस्, भेरिएबलमा बेस डिआइआर स्ल्यास स्ट्याटिक राख्नुहोस्, अनि त्यसपछि पिलोलाई इन्स्टल गर्नुहोस् अनि काम गर्न थाल्नुहोस्। त्यति हो, गर्नुहुन्छ नि होइन?
Yes sir.
ल, त्यसपछि जाउँ हामी डेटाबेस पढ्नको लागि, है त। ल, working with models and databases। हेर्नुहोस् है, पाइथनमा अथवा ज्याङ्गोमा अथवा अरू कुनै वेब फ्रेममा, लारावेलमा भन्नुहोस्, स्प्रिङ बुटमा भन्नुहोस्, जहाँ पनि मोडल्स भनेको डेटाबेस हो, ठिक छ। मोडल्स भनेको डेटाबेस हो। काहीँ कतै मोडल्स भनेर आयो भने डेटाबेस हो। अब हाम्रो डेटाबेसको कुरा गर्दा हामीसँग धेरै टाइप अफ डेटाबेस छ, धेरै टाइप्स अफ डेटाबेस छ। तपाईँहरूले फोर्थ इयरमा पढ्दै हुनुहुन्छ भने types of databases, different types of databases पढ्नुभयो होला, ठिक छ। तपाईँले कलेजमा माइएसक्युएल डेटाबेसेस पढ्नुभयो होला। यो सहित यो समेत गरेर अरू डेटाबेसकोहरूको थोरै थोरै इन्ट्रोडक्सन पनि गर्नुभयो होला। जस्तै माइएसक्युएल छ, पोस्टग्रेएसक्युएल छ, ठिक छ, पोस्टग्रेएसक्युएल छ, ओराकल डेटाबेस छ, ठिक छ। अर्को भनेको मङ्गोडिबी छ, एसक्युलाइट छ, ठिक छ। यस्तो डिफ्रेन्ट टाइप्स अफ डेटाबेस छ। अब हेर्नुहोस्, हामीले ज्याङ्गो चलाउँदा हामीलाई डेटाबेस त चाहिन्छ, हामीलाई डेटाबेस त चाहिन्छ। यदि हामीलाई डेटाबेस चाहिन्छ भनेदेखि हामीले यो जुनसुकै कुनै पनि डेटाबेस युज गर्न पाउँछौँ। बट ज्याङ्गोले डिफल्ट एउटा डेटाबेस पनि प्रोभाइड गर्छ। त्यो डेटाबेसको नाम हो एसक्युलाइट र यसको एसक्युलाइट 3 चाहिँ LIT एसक्युलाइट 3 डेटाबेस मलाई ज्याङ्गोले इनबिल्ट प्रोभाइड गरेको छ। भन्नुको मतलब यदि मलाई चाहिँ एसक्युलाइट डेटाबेस चाहियो भनेदेखि मैले कुनै पनि कन्फिगर गरिराख्नु पर्दैन मेरो ज्याङ्गोमा। तर मलाई यो बाहेकको डेटाबेस चाहियो भनेदेखि मलाई चाहिँ कन्फिगर गर्नुपर्छ मेरो ज्याङ्गोमा, ठिक छ। यदि तपाईँलाई चाहिँ 10 लाख डेटासम्मको काम गर्नु छ भने SQLite is more than enough। 10 lakh सुन्नुहोस् है, 10 लाख डेटासम्म काम गर्न छ भनेदेखि SQLite 3 is more than enough. But योभन्दा बढीको डेटाहरू चाहिन्छ भनेदेखि यो SQLite 3 use नगर्नु होला, ठिक छ? यो चाहिँ लाइट भर्जन हो क्या, लाइट भर्जन अफ MySQL हो यो, अरू केही होइन, लाइट भर्जन अफ MySQL हो यो, ठिक छ? तपाईँलाई चाहिँ एकदम धेरै ह्युज एमाउन्ट अफ डेटामा, बिग डेटामा काम गर्नु पर्यो भने MySQL configure गर्नुहोला। अब तपाईँलाई लाग्छ सर कन्फिगर त गर्ने, कहाँबाट गएर कन्फिगर गर्ने भन्ने लाग्ला। हामीले अहिलेसम्म जति पनि कन्फिगरेसन फाइलहरू कहाँ गएर कन्फिगर गरेका छौँ अहिलेसम्म भन्नुहोस्? सेटिङ्समा गएर। भनेपछि डेटाबेसलाई कन्फिगर गर्नु पर्यो भने पनि सेटिङ्समा जाने। सेटिङ्समा कहाँनिर कन्फिगर गर्ने? यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, डेटाबेसेस छ, ठिक छ? डेटाबेसेस छ। यो मैले कन्फिगर गरिराख्नु पर्दैन यदि मेरो SQLite 3 database use गर्दैछु भने। बट यो बाहेक अरू टाइप अफ डेटाबेस युज गर्दैछु भनेदेखि कम्पलसरी मैले चाहिँ डेटाबेस कन्फिगर गर्नुपर्छ मेरो, ठिक छ? कसरी कन्फिगर गर्ने अलिकति थोरै डेमो देखाइदिन्छु, थोरै डेमो देखाइदिन्छु कसरी कन्फिगर गर्ने। यहाँनिर इन्जिन छ नि, इन्जिन हो, यो इन्जिनमा चाहिँ ब्याकएन्ड्स डटमा चाहिँ यो SQLite 3मा चाहिँ तपाईँको आफ्नो डेटाबेसेस, तपाईँको आफ्नो डेटाबेसेस फर इक्जाम्पल MySQL हुनसक्छ, MySQL database हुनसक्छ। अब चाहिँ यहाँनिर हेर्नुहुन्छ भने नेम र इन्जिन मात्र छ, नेम र इन्जिन मात्रै छ। यदि तपाईँले अरू कुनै डेटाबेस कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई नेम इन्जिनको साथसाथै तपाईँलाई के पनि चाहिन्छ? युजर चाहिन्छ एउटा, ठिक छ? युजर चाहिन्छ एउटा, अर्को चाहिन्छ पासवर्ड, ठिक छ? अर्को चाहिन्छ तपाईँलाई होस्ट, अर्को चाहिन्छ तपाईँलाई पोर्ट, ठिक छ? यो चाहिन्छ। यो यति चिज कन्फिगर गर्नुपर्छ, जसमध्ये यो दुईटा चाहिँ अप्सनल हो तपाईँलाई, होस्ट र पोर्ट दुईटा चाहिँ अप्सनल छ, ठिक छ? बट तपाईँले अरू डेटाबेसेसहरू कन्फिगर गर्दै हुनुहुन्छ भने you name, engine अनि युजर, पासवर्ड चाहिँ दिनुपर्छ, ठिक छ? युजरमा जेनरली बाई डिफल्ट युजर हुन्छ रुट र पासवर्ड हुन्छ रुट, ठिक छ? बाई डिफल्ट जेनरली यस्तो गरिन्छ, तर तपाईँले आफ्नो युजर र पासवर्ड हाल्नु सक्नुहुन्छ MySQL database configure गर्नु पर्यो भने, ठिक छ? तपाईँहरूले कलेजमा पनि युजर र पासवर्ड चाहिँ हालेर हेर्नुभयो होला। MySQL हामीले तपाईँले डेटाबेस सब्जेक्ट पढ्दाखेरि ल्याबमा गर्दाखेरि युजर र पासवर्ड चाहिँ हालेर हेर्नुभयो होला, ठिक छ? नेममा चाहिँ MySQL db.mysql। अनि यसको सँगसँगै तपाईँले चाहिँ एउटा चिज डाउनलोड के अरे एउटा चिज इन्स्टल गर्नुपर्छ, MySQL client, pip install MySQL client, ठिक छ? यो चिज इन्स्टल गर्नुपर्छ तपाईँहरूले। यति गर्नुभयो भने अब तपाईँको डेटाबेस चाहिँ SQLite 3 को सट्टामा MySQL database आइपुग्छ, ठिक छ? अब तपाईँले यो डेटाबेस ठिक छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ, चेक कसरी गर्ने हेर्नुहोस् है। तपाईँहरूले MySQL use गर्नुभयो भने MySQL सबै कन्फिगर गरेर चेक गर्नुहोस्। अहिले म चाहिँ मेरो डेटाबेस कन्फिगरेसन ठिक छ कि छैन भनेर यहाँनिरबाट चेक गर्छु। म अहिलेलाई SQLite 3 नै युज गर्छु। यदि मैले चेक गरेँ मेरो डेटाबेसको कन्फिगरेसन ठिक छ कि छैन भन्दाखेरि यदि मेरो SQLite 3 को कन्फिगरेसन ठिक छ, यहाँनिर ठिक छ भने त मैले ठिक छ पाउनु पऱ्यो नि त। चेक गर्ने सबैलाई जुनसुकै डेटाबेस होस् कन्फिगरेसन गर्ने कसरी भनेदेखि यहाँनिर जानुहोस्, यो सर्भरलाई क्विट गर्नुहोस्। जसरी हाम्रो हेर्नुहोस् है, कमान्डमा जाँदाखेरि पाइथनमा पाइथन लेख्नुभयो भने यहाँ पाइथनको कन्सोल खुल्छ नि, त्यस्तै मेरो ज्याङ्गोले पनि आफ्नो कन्सोल दिन्छ। त्यो ज्याङ्गोको कन्सोल निकाल्नलाई के गर्ने होला थाहा छ? Python manage.py shell गर्नुभयो भने हेर्नुहोस् त, यो ज्याङ्गोको कन्सोल हो, पाइथनको कन्सोल होइन, ज्याङ्गोको कन्सोल हो यो। यहाँ चाहिँ म ज्याङ्गोको कामहरू कोडहरू लेख्न सक्छु। फ्रम Django.db import connection। हेर्नुहोस् है, अब चाहिँ म c equals to connection dot cursor, cursor, यो कर्सर भन्ने फङ्सन कल गर्दाखेरि, हेर्नुहोस् है, यो कर्सर भन्ने फङ्सन कल गर्दाखेरि यदि मेरो एरर आयो भने तपाईँको डेटाबेस कन्फिगर भएको छैन। बट यो सीलाई मैले कल गर्दा कुनै पनि एरर आएन अथवा केही अब्जेक्ट आयो भनेदेखि मेरो डेटाबेस कन्फिगर भएको छ राम्ररी। हेरौँ, इन्टर, हेर्नुहोस् त, मेरो अब्जेक्ट आयो भनेपछि, कन्फिगर अब्जेक्ट आयो भनेदेखि मेरो चाहिँ यो डेटाबेस राम्ररी कन्फिगर भएको छ। ठिक छ, यसलाई म एक्जिट गराइदिन्छु। ल, सिएलएस गरिदिन्छु। यहाँसम्म बुझियो?
Yes sir.
ल, त्यसो भए अब हामी जाउँ डेटाबेस बनाउनको लागि। ठिक छ, पहिला थोरै म केही काम, केही थ्योरी भनिदिन्छु। जस्तै हेर्नुहोस् है, डेटाबेस भन्ने बित्तिकै के हुनु पर्यो? हाम्रो यसमा चाहिँ डेटा आएर बस्नु पर्यो। ठिक छ, डेटाको बेस डेटाबेस। अब तपाईँले डेटा राख्नलाई के को प्रयोग गर्नुहुन्छ डेटाबेसमा, भन्नुहोस् त?
Excel seat type.
के रे?
एक्सेल सिट होला नि, कस्तो भने।
ओके, होइन, एक्सेल सिट त सिएसभी फाइल भइहाल्यो नि। डेटा म डेटाबेस युज गरिरहेको छु, डेटा राख्नु पऱ्यो भने के बनाउनु पर्छ मैले?
स्किमा त्यो
टेबल बनाउनु परेन?
टेबल।
डेटाबेसको टेबल बनाउनु पऱ्यो नि। हो, हेर्नुहोस् है, अब यो ज्याङ्गोले मा मैले टेबल कसरी बनाउँछु भनेदेखि म models.pyमा म पाइथनका कोड लेख्छु। ठिक छ, पाइथनका कोडले चाहिँ मेरो चाहिँ पाइथनका कोड चाहिँ मेरो चाहिँ के हुन्छ, एसक्युएल, सरी, यहाँनिर बिचमा यो पाइथनको कोड चाहिँ एसक्युएल कोडमा जेनेरेट हुन्छ, एसक्युएल कोडमा जेनेरेट हुन्छ। यो पाइथनका कोड एसक्युएलमा जेनेरेट हुन्छ। अनि म एसक्युएललाई चाहिँ के गर्छु? एक्जिक्युट गर्छु। फेरि एसक्युएल कोडलाई चाहिँ रन गर्छु। अनि त्यसपछि एसक्युएल कोड रन भइसकेपछि अनि बल्ल मेरो डेटाबेस टेबल बन्छ। हेर्नुहोस् है, डेटाबेस टेबल बनाउनको लागि एसक्युएल त रन गर्नुपर्ने रहेछ भनेदेखि ज्याङ्गोको आर्किटेक्चर अनुसार हामीलाई त एसक्युएल लेख्न आउँदैन नि त, हामीलाई त एसक्युएल लेख्न आउँदैन। त्यही भएर के गर्छौँ हामी? पाइथनमा लेख्छौँ। हामी पाइथनमा कोड लेख्छौँ र त्यो पाइथन कोडलाई चाहिँ म केही कमान्ड एक्जिक्युट गरेर एसक्युएलमा कन्भर्ट गर्छु। एसक्युएललाई फेरि एक्जिक्युट गरेर म डेटाबेसको टेबल बनाउँछु। अब हेर्नुहोस्, यो म चाहिँ अब त्यस भए यो टेबल बनाउनको लागि मैले मोडल्स डट पाइमा पाइथनका अथवा पाइथनका कोड लेख्नुपर्ने रहेछ। अब त्यसो भए जाउँ मोडल्स डट पाइमा। हेर्नुहोस्, एप लेभलको है, एप लेभलको मोडल्स डट पाइमा कहाँनिर छ हाम्रो फर्स्ट एप छ। त्यसपछि यहाँनिर हेर्नुहोस्, models.py, create your model here। ठिक छ, क्रिएट your model here. अब हेर्नुहोस् है, क्रिएट your model हेयरमा अब मलाई चाहिँ के गर्नु पर्यो? डेटाबेस लेख्ने कोड, पाइथन कोड लेख्नु पर्यो। डेटाबेसको एसक्युएलको पाइथन कोडलाई चाहिँ, पाइथन भर्जनलाई चाहिँ म मोडल्स भन्ने हो। ठिक छ, मोडल्स भनेको टेबल हो। सिम्पली मोडललाई एक्जिक्युट गरेपछि एसक्युएलमा एक्जिक्युट हुन्छ, एसक्युएलमा एक्जिक्युट गरेपछि अनि मेरो टेबल्स बन्छ। हेर्नुहोस्, from django.db import models। हाम्रो जति पनि मोडल्स बनाउँछौँ, this is the के त, child class of model, child class of models। हेर्नुहोस् कसरी बनाउँछु। म एउटा क्लास बनाउँछु, क्लास इम्प्लोइ। इम्प्लोइ यो चाहिँ child class of models डट मोडलको child class. Every classes यो मोडल्समा जति पनि क्लास बनाउनुहुन्छ तपाईँले, जति पनि आफ्नो मोडल्सहरू बनाउनुहुन्छ, they are child classes of models dot model। यो चिज तपाईँले लेख्नै पर्छ। अब म एउटा के बनाउँछु, इम्प्लोइको मोडल बनाएँ, ठिक छ। Enum equals to models dot integer field, INTEGER integer field। यो भनेको के हो भनेदेखि नि, जस्तै मोडल्स भनेको चाहिँ के हो, डेटाबेस टेबल हो। टेबलमा चाहिँ इनम भन्ने मैले फिल्ड पाउँछु, त्यो फिल्डमा त मैले इन्टिजर डेटा चाहिँ हाल्न पाऊँ भने हो, ठिक छ। क्यारेक्टर नपाऊँ, इन्टिजर हाल्न पाऊँ भने हो। अहिले म तपाईँहरूलाई यो बुझाउँछु। Enum ename equals to models dot char field, char field। यदि तपाईँले डेटाबेस पढ्नुभएको छ भने यो चिज तपाईँलाई बुझ्न सजिलो हुन्छ। क्यार फिल्ड नेम चाहिँ क्यारेक्टर टाइपको हुन्छ, इनम चाहिँ इन्टिजर टाइपको हुन्छ। क्यार फिल्ड युज गर्नुहुन्छ भनेदेखि एउटा आर्गुमेन्ट कम्पलसरी दिनै पर्छ, max length, max length equals to 30 भनेपछि नाम चाहिँ 30 लेटरको मात्रै हुन पाउँछ, ठिक छ। E sal equals to models dot float field। ल, मोडल्स डट फ्लोट फिल्ड बनाएँ मैले। अर्को म ई एड्रेस बनाउँछु। ई एड्रेस पनि char field, models dot char field, okay, char field max length equals to 30 अथवा 40, एड्रेस चाहिँ 40 लेखिदिन्छु, हेर्नुहोस् है, 40 लेखिदिन्छु। अब हेर्नुहोस्, क्लास बनाएँ, इम्प्लोइ क्लास बनाएँ, मोडल्स डट इन्टिजर फिल्ड, ठिक छ। अर्को इनम चाहिँ इन्टिजर टाइपको, इनेम चाहिँ क्यारेक्टर टाइपको, इसेल चाहिँ फ्लोट टाइपको, ई एड्रेस चाहिँ क्यार टाइपको। अब यस्तो integer type, char type, float type, अर्को क्यार टाइप, यस्तो टाइप चाहिँ के के छन् त मोडल्समा, कति टाइपको फिल्डहरू पोसिबल छ त? तपाईँलाई जान्न मन लाग्यो भने डिआइआर गरेर हेर्नुहोस्, जान्न मन लाग्यो भने डिआइआर गरेर हेर्नुहोस्। डिआइआर गर्न मैले पाइथनमा मजाले सिकाइसकेको छु, मल्टिपल टाइम, सयौँचोटि सिकाइसकेको छु। होइन त्यो गर्न नै अल्छी लाग्छ भनेदेखि तपाईँको यहाँ जानुहोस्, ज्याङ्गो मोडल्स फिल्ड्स, ल हेर्नुहोस् मोडल्स फिल्ड्स, ओके। यहाँनिर हेर्नुभयो भने हेर्नुहोस् त, अटो फिल्ड रहेछ, बिग अटो फिल्ड रहेछ, बिग इन्टिजर फिल्ड रहेछ, binary field, boolean field, char field, हामीले यो युज गऱ्यौँ नि भर्खर, क्यार फिल्ड, डेट फिल्ड रहेछ, टाइम फिल्ड रहेछ, डेसिमल फिल्ड रहेछ, duration field, email field, file field, float field। जस्तै फाइललाई डाउनलोड गर्नु पऱ्यो, फाइललाई अपलोड गर्ने फङ्सनालिटी चाहियो भनेदेखि फाइल फिल्ड युज गर्नुपर्छ। फ्लोट फिल्ड पनि हामीले युज गऱ्यौँ, ठिक छ। इमेज अपलोड र डाउनलोड गर्ने फिचर्स बनाउनुहुन्छ भनेदेखि इमेज फिल्ड युज गर्नुपर्छ। Generic IP address field, null boolean field, slug field, हामी पछाडि यो स्लग फिल्ड पनि युज गर्छौँ। यस्ता चाहिँ हेर्नुहोस्, टेक्स्टको लागि टेक्स्ट एरियाहरू चाहिन्छ भने text field, time field, URL field, UID field, यस्ता सबै फिल्डहरू ज्याङ्गोले प्रोभाइड गर्छ। डेटाबेसमा चाहिँ तपाईँको चाहिँ के त रिलेसनसिप कार्डिनालिटी देखाउनु पर्यो भनेदेखि हामीसँग तिनवटा कार्डिनालिटी पोसिबल छ, foreign key, many to many, one to one, ठिक छ। वान टु मेनी पनि छ, यहाँ देखाएको रहन्छ, वान टु मेनी पनि छ, यो मात्रै छैन है, वान टु मेनी पनि छ। अब तपाईँहरूलाई यसरी म ब्लगमा विश्वास गर्नुहोस् भन्दिनँ, यो यसरी ब्लगमा विश्वास गर्नुहोस् भन्दिनँ। यो गिक्स फर गिक्स भए पनि यो every blogs are not complete, ठिक छ। यो कम्प्लिट नै छैन क्या, हुनसक्छ यो फिल्डभन्दा अरू फिल्डहरू पनि छ, यो कार्डिनालिटीभन्दा अरू कार्डिनालिटी 100% छ, ठिक छ। किनकि म तपाईँलाई गरेर देखाउँछु, यो कार्डिनालिटी यहाँभन्दा बढी नै छ। जे होस् तपाईँलाई चाहिँ यो अलिकति के के फिल्ड छ भनेर थाहा पाउनुहोस् भनेर भनेको। तपाईँ सिम्पली डिआइआर गर्नुहोस् न, यसलाई डिआइआर गर्नुहोस् न, तपाईँले यो चिजहरू सबै पाइहाल्नुहुन्छ नि, हो क्या न। यो ज्याङ्गो डट डिबीलाई डिबीमा मोडल्सबाट यो मोडल्सलाई डिआइआर गर्नुहोस् न, डिआइआर मोडल्स गर्नु न, यो सबै आइहाल्छ नि, ठिक छ। अब यो बनायौँ, हेर्नुहोस् है, अब यो बनायौँ। अब मलाई त यो त चाहिएन, मलाई त टेबल चाहियो नि त, जहाँ चाहिँ डेटा बस्छ, मलाई त टेबल चाहियो नि।
जस्तै मोडल्स डट पाईमा त लेखेँ, अब मलाई त टेबल्स बनाउनु पर्यो नि। टेबल बनाउनको लागि कम्पलसरी मेरो पाइथन कोड चाहिँ, मेरो पाइथन कोडले त टेबल बन्दैन, मेरो पाइथन कोडले त टेबल बन्दैन। कम्पलसरी यो कोड चाहिँ एसक्युएलमा जेनेरेट हुनुपर्छ, एसक्युएलमा कन्भर्ट हुनुपर्छ। एसक्युएलमा कन्भर्ट गर्नको लागि हामीसँग एउटा कमान्ड छ, त्यो कमान्डको बारेमा चर्चा गरौँ। त्यो कमान्डको नाम हो के त? Migration command. Python manage.py make migration, make migrations। हेर्नुहोस् है, इन्टर हान्यो भने हेर्नुहोस् त, migration for first app create model employee, मेरो इम्प्लोइको चाहिँ मोडल बन्यो भन्छ यो। अब तपाईँले हेर्नुहोस् है, मैले के भने मेक माइग्रेसनले एसक्युएल कोडमा कन्भर्ट गरिदिन्छ मैले भने। त्यसो भए खोइ त सर, कन्भर्ट गरे भए त कोड देखिनु पर्ने हो नि त, तपाईँको क्वेसन हुनसक्छ। हो, तपाईँको क्वेसन ठिक हो। यो कन्भर्जन भएको छ भन्दै यदि मेक माइग्रेसनले चाहिँ साँच्चीकै मेरो यस्तो पाइथन कोडलाई चाहिँ एसक्युएल कोडमा कन्भर्ट गरिदिएको छ भने देख्नुपर्ने हो, देखिन्छ। मैले यहाँ मेक माइग्रेसन्स गर्ने बित्तिकै यहाँनिर मलाई मेरो एउटा फोल्डर बनेको छ, माइग्रेसन्स भन्ने फोल्डर। यो माइग्रेसन्स भन्ने फोल्डरभित्र जानुभयो भने तपाईँको प्रत्येकचोटि मेक माइग्रेसन्स गर्दा यहाँनिर केही अपडेट हुन्छ। 0001_initial.py यहाँनिर थिच्नुभयो भनेदेखि हेर्नुहोस् त, तपाईँले गर्नुभएको कोड यही कोड हो, यही कोड हो। हेर्नुहोस् है, यही कोड हो। अब चाहिँ तपाईँले मलाई क्वेसन गर्नुहोस्, यो त फेरि एसक्युएल कोड होइन नि त, this is still a Python code। खोइ त मेरो कोड एसक्युएल कोड कन्भर्जन भएको छ भने एसक्युएल कोड देखिनु पर्यो भन्ने तपाईँको डाउट हुनसक्छ। तपाईँको डाउट जायज छ, त्यो जायज छ, म देखाइदिन्छु। अब हेर्नुहोस्, यहाँनिर जानुहोस्, 001_initial.py। यदि यसको चाहिँ मेरो मोडल चाहिँ इम्प्लोइ मोडल चाहिँ एसक्युएल कोडमा कन्भर्जन भएको छ भनेदेखि हेर्ने प्रोसेस कसरी हो? Python manage MANAG manage.py SQL migrate, SQL migrate, अनि त्यसपछि तपाईँको एपको नाम फर्स्ट एप, अनि त्यसपछि यो फाइलको इनिसियल्स भनेको 0001, 0001। यो केही अरू केही डट पाईहरू पठाउनु पर्दैन, किनभनेदेखि यो चाहिँ प्यारामिटर हो एसक्युएल माइग्रेट कमान्डलाई, कमान्ड लाइन आर्गुमेन्ट चलाएको हो मैले, ठिक छ। इन्टर हान्यो भने हेर्नुहोस् त, अब त विश्वास गर्नुभयो होला नि त, क्रिएट मोडल इम्प्लोइ यही होइन, यो के हो? What is this?
यो हाम्रो डेटाबेसको
एसक्युएल कोड हो नि त।
Yes sir.
यो त स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हो नि, जसमा चाहिँ यहाँ हेर्नुहोस्, मैले के गरेँ, ई एड्रेस चाहिँ के रहेछ, भ्यार क्यार टाइप रहेछ। ई एड्रेस के रहेछ मेरो, भ्यार क्यार भनेको भेरिएबल क्यारेक्टर भनेर। एसक्युएलमा त भ्यार क्यार हुन्छ, पाइथनमा के हुने रहेछ, क्यार फिल्ड रहेछ। क्यार फिल्ड चाहिँ मेरो चाहिँ केमा कन्भर्ट हुने रहेछ, भ्यार क्यारमा कन्भर्ट हुने रहेछ, ठिक छ। अर्को फ्लोट, स्यालेरी फ्लोटमा थियो, स्याल चाहिँ रियलमा कन्भर्ट हुने रहेछ, ठिक छ, रियलमा कन्भर्ट हुने रहेछ। अब यो not null छ नि, यो नल राख्न पाइँदैन भने हो, not null. नल कसरी राख्ने पनि तपाईँहरूलाई पछि पछि सिकाउँला, ठिक छ। अब यसमा चाहिँ हेर्नुहोस् है, मेरो प्रत्येक मोडल्समा चाहिँ मेरो चारवटा फिल्ड मैले जेनेरेट गरे हो नि, चारवटा फिल्ड बना भने हो। मेरो पाइथनको ज्याङ्गोले चाहिँ एउटा फिल्ड अटोमेटिकल्ली थपिदिन्छ, त्यो फिल्ड हो आइडी फिल्ड। आइडी फिल्ड जुन चाहिँ तपाईँको एम्प्टी हुन पाउँदैन, आइडी फिल्ड चाहिँ अटोमेटिकल थपिदिन्छ। इनमदेखि मात्र सुरु गरेको थिएँ, एउटा चाहिँ मेरो आइडी फिल्ड अटोमेटिकल्ली थपिदिन्छ। आइडी चाहिँ इन्टिजर हुन्छ, नल हुन पाउँदैन, primary key auto increment, ID चाहिँ अटो इन्क्रिज हुन्छ, ठिक छ। प्राइमेरी की भनेको के हो भन्नुहोस्?
Unique.
Okay, unique, primary key unique. अब फरेन कीमा चाहिँ फरेन की चाहिँ अरू कुनै टेबलको आइडी आएको हुन्छ, त्यो फरेन कीको बारेमा पढाउँला पछि, ठिक छ। Primary key not null, unique हुनुपर्छ, अटो इन्क्रिमेन्ट हुनुपर्छ। भनेपछि यो के हो त, मेरो एसक्युएल क्वेरी हो। भनेपछि अब मेरो पाइथन कोड एसक्युएल कोडमा कन्भर्ट भएछ, त्यसो भए अब मलाई त टेबल चाहियो हो नि त। टेबल चाहिनको लागि मेरो एसक्युएल कोडलाई एक्जिक्युट गर्नु पर्यो नि त, हो कि होइन? कन्भर्जन चाहियो? चाहियो? चाहियो भने चाहियो भन्नुहोस्।
चाहियो।
चाहियो। चाहियो भनेदेखि मसँग अब पाइथनमा ज्याङ्गोमा एसक्युएल कोडलाई टेबलमा कन्भर्ट गर्नको लागि अर्को कमान्ड छ, Python manage.py make migration, ए सरी माइग्रेट। माइग्रेट मेक माइग्रेसनले के गर्छ? पाइथनलाई एसक्युएलमा लान्छ। माइग्रेटले के गर्छ? एसक्युएललाई टेबल बनाउँछ, ठिक छ। अब माइग्रेट गर्नुभयो भने चाहिँ यहाँनिर अचम्मको चिज देख्नुहुन्छ। इन्टर गरेँ, माइग्रेट गर्नुभयो, हेर्नुहोस् माइग्रेट गर्दाखेरि मेरो चाहिँ यो माइग्रेट भएको भनेपछि 001 इनिसियल्सको 001 इनिसियल्सको एसक्युएल कोड चाहिँ केमा कन्भर्जन भयो? टेबलमा कन्भर्जन भयो। त्यसो भए यो चिज के हो त? यो चिज के हो भनेदेखि हामीले पाइथन इन्स्टल अथवा ज्याङ्गो इन्स्टल गर्दाखेरि केही अटोमेटिक, केही डिफल्ट एसक्युएल क्वेरीहरू आएको हुन्छ जुन चाहिँ टेबलमा कन्भर्ट भएको हुँदैन। तपाईँले फर्स्ट टाइम माइग्रेट गर्दाखेरि ती सबै चिज भएभरका चिज चाहिँ टेबलमा कन्भर्जन हुन्छन्। अब तपाईँले अर्को टेबलमा कन्भर्जन गर्नुभयो भने यी टेबलमा कन्भर्जन भइराख्दैनन्, किनकि यो टेबलमा कन्भर्ट भइसक्यो। त्यसो भए सर देखाइदिनुहोस् टेबल भन्ने लाग्ला, टेबल देखाइदिनुहोस् भन्ने लाग्ला, म तपाईँलाई टेबल्स देखाइदिन्छु है त। अब टेबल्स हेर्नको लागि ज्याङ्गोले इनबिल्ट हामीलाई केही पनि दिएको छैन, तर भिएस कोडमा एउटा एक्सटेन्सन छ, एसक्युलाइट एक्सटेन्सन। एसक्युलाइट एक्सटेन्सन एउटा मुजुरको प्वाख भएको एसक्युलाइट एक्सटेन्सन हेर्नुहोस् त, यो इन्स्टल गर्नुहोला, ठिक छ, यो इन्स्टल गर्नुहोला। मैले यहाँ अहिले अनइन्स्टल गरेँ, ल सपोज मैले यहाँ अनइन्स्टल गरेँ, मैले फेरि यहाँ इन्स्टल गरेँ, ल हेर्नुहोस् है, इन्स्टल गरेँ, ठिक छ, इन्स्टल गरेँ मैले। यो इन्स्टल गरिसकेपछि तपाईँको भिएस कोड फेरि रिस्टार्ट गर्नुहोस्, भिएस कोड रिस्टार्ट गर्नुहोस्। भिएस कोड रिस्टार्ट गर्नुहोस्। भिएस कोड रिस्टार्ट गर्दाखेरि यहाँनिर भ्यूमा जानुहोस्, कमान्ड प्यालेट छ, यहाँनिर हेर्नुहोस् कमान्ड प्यालेट छ, यहाँनिर एसक्युलाइट छ, हेर्नुहोस् एसक्युलाइट भनेर हान्नुहोस्, आएन भने एसक्युलाइट गर्ने बित्तिकै ओपन डेटाबेसेस भनेर आउँछ, ओपन डेटाबेसेस भनेर आउँछ। ओपन डेटाबेसेसमा तपाईँले माइग्रेसन गर्ने बित्तिकै तपाईँलाई एउटा डेटाबेसेस अटोमेटिकली दिएको हुन्छ, db.sqlite3। यसलाई ओपन गर्नुहोला। यहाँनिर हेर्नुहोस्, यहाँनिर आयो भने यसलाई क्लिक गर्नुहोस्, आएन भने चुज डेटाबेसेस फ्रम फाइल भनेर गर्नुहोला, यो डेटाबेसेस छान्नुहोस्। अहिलेको मेरोलाई यहीँनिरबाट आयो। यो आउने बित्तिकै यहाँनिर एसक्युलाइट एक्सप्लोरर भनेर आएको हुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, तपाईँको डेटाबेस यहाँनिर देखिन्छ। यहाँनिर टेबल हेर्नुहोस्, यो हेर्नुहोस्, ग्रुपको टेबल बनेको रहेछ, पर्मिसनको टेबल बनेको रहेछ। यो टेबल कहाँनिरबाट बन्यो भनेदेखि नि यहाँनिरबाट बन्यो, यिनीहरू एक्जिक्युट भयो नि त। यो मैले माइग्रेट नथिचुन्जेलसम्म यो एक्जिक्युट भएको थिएन र मेरो टेबल बनेको थिएन। यो माइग्रेट गर्ने बित्तिकै मेरो माइग्रेसन, मेरो एसक्युएल कोड सँगसँगै बाँकी रहेका के त एसक्युएल क्वेरी पनि के भयो, चल्यो। त्यही भएर यी टेबलहरू पनि बने। अब यसमा हाम्रो टेबल के हो हेर्नुहोस्, my first app employee, my first app employee, यो हाम्रो टेबल बनेको छ। यहाँनिर हेर्नुभयो भनेदेखि, यहाँनिर क्लिक गर्नुभयो भनेदेखि हेर्नुहोस् है, क्लिक गर्नुभयो भनेदेखि के के फिल्ड छ सबै देखिन्छ। आइडी छ, इनम छ, इनेम छ, इस्याल छ, ई एड्रेस छ। ई एड्रेस भ्यारक्यार टाइपको, इस्याल रियल टाइपको भनेको फ्लोटिङ पोइन्ट नम्बर जस्तो, इनेम चाहिँ भ्यारक्यार भेरिएबल क्यारेक्टर, इनम चाहिँ इन्टिजर, आइडी इन्टिजर। यो आइडी हालेको थिइनँ, मेरो ज्याङ्गोले अटोमेटिकल्ली थपिदिन्छ प्रत्येक टेबलको लागि। अनि टेबलको नाम के हुन्छ? मेरो यहाँ मोडलको नाम के हो? इम्प्लोइ हो, इम्प्लोइ हो, ठिक छ, इम्प्लोइ हो मोडलको। अब मेरो टेबल भन्दा चाहिँ मेरो एपको नाम, मेरो एपको नाम, मेरो फर्स्ट एप, मेरो एपको नाम अन्डरस्कोर मेरो मोडलको नाम हुन्छ। टेबलको नाम चाहिँ मेरो एपको नाम अन्डरस्कोर मेरो मोडलको नाम हुन्छ। टेबलको नाम चाहिँ सबै स्मल क्यारेक्टरमा। हेर्नुहोस्, मेरो इम्प्लोइ भन्ने मोडलको नाम थियो, तर टेबलको नामभन्दा मेरो एपको नाम अन्डरस्कोर मेरो यो के त, यो मेरो मोडलको नाम हुन्छ। अब हेर्नुहोस्, यहाँनिर थिच्नुभयो भने हेर्नुहोस् त यहाँनिर, ओके, यो मेरो अर्कोबाट आएको है, यो मेरो यहाँको चिज होइन, यहाँको चिज होइन, यहाँनिर हामीले हाल्न बाँकी नै छ। यो दिउँसो मैले टेस्ट गरेको थिएँ क्या, त्यो टेस्ट गरेको थिएँ जसमा चाहिँ इम्प्लोइ नै थियो जस्तो लाग्छ, त्यही भएर त्यो देखाएको हो। यो क्यास हो है, यो क्यास हो, यो क्यास हो। यो क्यासलाई क्लियर कहाँबाट गर्ने भनेदेखि यहाँ कहीँ कतै क्लियर होला, यहाँ कहीँ कतै क्लियर होला है। जे होस्, यो अहिले हामीसँग कुनै डेटा छैन। ल, सेसनको टेबल हेर्नुहोस्, सेसनको टेबल बनेको छ। माइग्रेसनको हेर्नुहोस्, माइग्रेसनको टेबल बनेको छ। इनबिल्ड केही डेटाहरू छ, पछि हामी जान्दछौँ है। इनबिल्ड केही डेटाहरू छ, हामी पछि जान्दछौँ, don't worry. यो क्यास बसेको छ, तपाईँकोमा नदेखिन सक्छ, तपाईँकोमा देखिँदैन, don't worry. ल, यहाँसम्म बुझियो?
Yes sir.
ल, अब त्यसो भए मैले मेरो के बन्यो, टेबल बन्यो, टेबल बन्यो, तपाईँ ढुक्क हुनुहुन्छ। अब टेबल बनिसकेपछि यो टेबलमा मैले डेटा एड गर्न पाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन?
पर्यो।
पर्यो। डेटाबेसमा यो टेबलमा एड गर्न पाउनु पर्यो हो। अब यो एड कहाँबाट गर्ने त? हेर्नुहोस् है, पाइथनले बाई डिफल्टमा मलाई चाहिँ एउटा एडमिन इन्टरफेस प्रोभाइड गरेको छ, एडमिन इन्टरफेस प्रोभाइड गरेको छ, त्यसलाई भन्छ super admin dashboard. Super admin, प्रत्येक ज्याङ्गोको सुपर एडमिन ड्यासबोर्ड हुन्छ। अब सुपर एडमिन ड्यासबोर्ड कहाँनिर हुन्छ? यहाँनिर जानुहोस्, हाम्रो सर्भर रन छ, हाम्रो सर्भर रन छैन, पहिला सर्भरलाई रन गरौँ। Python manage.py run server, मैले सर्भर रन गरेँ यहाँनिर। अब मैले रिफ्रेस गर्छु भने ल ठिक छ, आएको छ। अब super admin dashboard slash admin गर्नुभयो भनेदेखि तपाईँको ड्यासबोर्ड खुल्छ। यो मेरो चाहिँ यो ब्राउजरमा भएको डेटा हो है। अब हेर्नुहोस्, यहाँ त छ, मेरो एडमिन गर्ने बित्तिकै यो इन्टरफेस त खुल्छ, तर मसँग न युजर नेम छ न पासवर्ड छ। मसँग केही छ भन्नुहोस् त?
छैन।
छैन। छैन भनेदेखि मलाई चाहिँ यो ड्यासबोर्डभित्र छिर्नको लागि युजर नेम र पासवर्ड त चाहियो नि त, हो कि होइन? हो, त्यो युजर नेम र पासवर्ड चाहिँ हामीले कन्सोलबाट क्रिएट गर्नुपर्छ, क्रिएट गर्नुपर्छ। हेर्नुहोस्, यहाँनिर जान्छु, कन्ट्रोल सी गर्छु, टर्मिनेट सिएलएस गरिदिन्छु। कसरी गर्ने? Python manage.py create super user, super user, ठिक छ। क्रिएट सुपर युजर गर्ने बित्तिकै युजर नेम माग्यो, मैले चाहिँ सपोज दिपेश दिएँ, ठिक छ। इमेल मलाई अहिलेलाई चाहिएन, यो म्यान्डेटरी फिल्ड होइन सुपर युजर बनाउँदाखेरि, ठिक छ। पासवर्डमा मलाई DIPESH, तपाईँले देख्नुहुन्न, पासवर्ड देखिँदैन कन्सोलमा पनि, इन्टर हाने। पासवर्ड अगेन भन्यो DIPESH, Dipesh हाने, इन्टर गरेँ। हेर्नुहोस्, password is too similar to user name. यो भ्यालिडेसनलाई चाहिँ म बाइपास गरिदिउँ भनेर देखाइदियो। तपाईँले नो गर्नुभयो भने नाम युजर नेम दिपेश हुँदा पासवर्ड दिपेश भनेर मान्दैन क्या। त्यही भएर म यस गरिदिन्छु, बाइपास गरिदिएँ। अहिलेलाई म डेभलपमेन्ट फेजमा छु, म चाहिँ डिप्लोइमेन्ट फेजमा छैन। डिप्लोइमेन्ट फेजमा यी चिजहरू कसरी ध्यानमा राख्ने भनेर तपाईँहरूलाई सिकाउन बाँकी नै छ। वाइ गरेँ मैले, यस बाइपास गरिदिनु। हेर्नुहोस् त, सुपर युजर क्रिएटेड सक्सेसफुल्ली भन्यो। अब मसँग युजर नेम छ, पासवर्ड छ। अब म सर्भर रन गराउँछु। Python manage.py run server गरेँ। ओके, सर्भरलाई रन गराएँ। अब म यहाँ रिफ्रेस गरेँ भनेदेखि यहाँनिर मेरो चाहिँ अब यहाँ युजर नेम छ, पासवर्ड छ। अब हेर्नुहोस् है, युजर नेम छ, पासवर्ड छ, लगइन के का आधारमा हुनुहुन्छ? युजर नेम र पासवर्डका आधारमा। तपाईँलाई यदि लगइन चाहिँ युजर नेमको आधारमा होइन, इमेलको आधारमा लगइन होस् भनेदेखि म तपाईँलाई पछि सिकाउँछु इमेलको आधारमा कसरी लगइन गर्ने। होइन, म के गर्छु, युजर नेमको आधारमा अथवा मोबाइल नम्बरको आधारमा लगइन होस् भन्ने चाहन्छु म सर भन्नुभयो, ठिक छ, म सिकाइदिउँला मोबाइल नम्बरको आधारमा लगइन गर्ने।
होइन, मलाई चाहिँ यो मोबाइल नम्बरको आधारमा लगइन त होस्, तर चाहिँ ओटिपी चाहिँ भ्यालिडेट गरिसकेपछि मात्र लगइन होस् भन्ने चाहनुहुन्छ भनेदेखि ओके ठिक छ, म ओटिपी भ्यालिडेसनका कामहरू पनि सिकाइदिउँला। यहाँ युजर, यहाँ मोबाइल नम्बर हुन्छ, यहाँ पासवर्ड हुन्छ। तपाईँले लगइन गर्न थालेपछि तपाईँको यहाँनिर तपाईँको इमेलमा अथवा मोबाइलमा चाहिँ ओटिपी आउने, अनि ओटिपी यहाँनिर ओटिपी भनेर माग्छ, ओटिपी हालिसकेपछि लगइन गरेपछि मात्र लगइन हुने पनि सिकाइदिउँला। Don't worry, अहिले हामी बिगिनिङ फेजमा छौँ, त्यसको लागि अहिले त्यसलाई त्यो धेरै टेन्सन नभोगौँ, पछि म सिकाइदिउँला है, चाहियो भने सिकाइदिउँला। युजर नेम हामीले के हालेको थियो? युजर नेम भन्नुहोस्, के दिपेश थियो क्यार होइन?
दिपेश।
पासवर्ड के थियो? दिपेश नै हो।
दिपेश नै।
दिपेश गऱ्यो भने इन्टर गऱ्यो भने हेर्नुहोस् त मेरो ड्यासबोर्ड खुल्यो, ठिक छ। यो ड्यासबोर्ड तपाईँलाई ज्याङ्गोले बनाएर दिएको छ। Welcome Dipesh, हेर्नुहोस् कति राम्रो छ, welcome Dipesh. यो मैले लेखेको होइन, बाई डिफल्टमा आएको। यो चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न पाइन्छ। यो चाहिँ अर्को, यो चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ दिपेश भन्ने यो युजर नेम यहाँनिर नआओस्, यस्तो चाहनुहुन्छ भने त्यो पनि गर्न पाइन्छ, सिकाइदिउँला म। यहाँ पासवर्ड चेन्ज गर्न पाइन्छ, हेर्नुहोस् यहाँनिर पासवर्ड चेन्जको अटोमेटिकल्ली दिएको छ, ठिक छ। लगआउटको अप्सन छ, लगआउटको लगइन अगेन भन्यो भने लगइन अगेन गर्ने, दिपेश भन्यो, पासवर्ड पनि दिपेश नै छ। यो लगइन लगआउटको फङ्सनालिटी हामी आफ्नै पनि बनाउँछौँ, don't worry. ल यो चिज भयो। अब यहाँ ग्रुप्स र युजर छ। यो ग्रुप्स र युजर्स, यो युजर भनेको त हाम्रो सुपर युजर, अनि त्यसपछि हामीले बनाएका अरू युजर, जस्तै मेरो ड्यासबोर्ड चाहिँ मैले लर्निङ म्यानेजमेन्ट सिस्टम बनाएँ भनेदेखि त युजर त के हुन्छ, प्यारेन्ट्सहरू पनि युजर हुन्छन्, स्टुडेन्टहरू पनि युजर हुन्छन्, टिचरहरू युजर हुन्छन्। त्यो सबै सुपर एडमिनले त हेर्न पाउनु पऱ्यो नि त, सुपर एडमिनले त हेर्न पाउनु पऱ्यो नि। यहाँनिर यो हेर्नुहोस् त, स्टाफ स्ट्याटस यहाँ छ, सुपर एडमिन भनेर यहाँनिर आओस्, सुपर युजर स्ट्याटस भनेर ठिक लागेको छ, स्टाफ स्ट्याटस ठिक लागेको छ, एक्टिभ छ। अब यस्ता चिजहरू यो के हुन् भनेर म तपाईँलाई पछि बताउँछु, एकदमै इम्पोर्टेन्ट छ यो बुझ्नको लागि, यो बुझ्नुपर्छ, ठिक छ। ग्रुप्स भनेको पनि म तपाईँलाई पछि सिकाउँछु, ग्रुप्स पनि इम्पोर्टेन्ट छ। ग्रुप्स भनेको चाहिँ पर्मिसन दिने, कसलाई पर्मिसन, के पर्मिसन दिने भन्ने चिज यहाँबाट काम गर्न सकिन्छ, ठिक छ। त्यो पछि सिकाउँला। अहिले हाम्रो मेन कन्सर्न भनेको मलाई इम्प्लोइको टेबल यहाँनिर देखिनु छ, इम्प्लोइको टेबल यहाँनिर देखिनु छ। अब हाम्रो के चाहिँ भइसक्यो, मोडल बन्यो, मोडल एसक्युएलमा कन्भर्ट भयो, एसक्युएल मेरो केमा कन्भर्ट भयो, टेबल बनिसक्यो, टेबल बनिसक्यो। अब टेबल त बनिसक्यो, तर मेरो ब्याकएन्डमा देखिएको छैन। ब्याकएन्डमा मेरो टेबल देखिनको लागि मैले यो टेबललाई रजिस्टर गर्नुपर्छ। रजिस्टर कहाँबाट गर्ने, यहाँनिर गएर गर्ने। हेर्नुहोस् त admin.py भन्ने छ, यहाँनिर गएर रजिस्टर गर्ने। हेर्नुहोस् त रजिस्टर your models here लेखेकै छ, रजिस्टर your models here लेखेकै छ। अब मैले कसरी रजिस्टर गर्ने हेर्नुहोस् है। पहिला इम्प्लोइ चाहियो, इम्प्लोइ क्लास यहाँनिर इम्पोर्ट गर्नु पर्यो। फ्रम के लेखौँ भन्नुहोस्, कसरी इम्पोर्ट गर्ने मोडल्सलाई?
From first app import models.
okay, From first एपको केबाट, मोडल्सबाट
डट मोडल्सबाट
इम्पोर्ट के गर्ने,
मोडलको नाम त्यो क्लास।
Employee.
Employee गर्ने। ओके, अब जानिसक्नुभयो है पाइथन, यो पाइथन राम्ररी पढेको फाइदा हो यो। ल यो पाइथन नपढिकन बेसिक पाइथन जाने हुन्छ भनेर आएको भए यो चिज बुझाउनै एक महिना लाग्छ, त्यही पनि बुझ्दैनन्। ल अब कसरी रजिस्टर गर्ने, यो रजिस्टर गर्ने मल्टिपल प्रोसेस छ। हामीले डेकोरेटर्स पढाएको थियौँ नि पाइथन पढ्दा होइन, डेकोरेटर्सले पनि रजिस्टर गर्न पाइन्छ। डेकोरेटर्सले कसरी रजिस्टर गर्ने म पछि भनौँला। अहिले सिम्पली हामी एडमिन डट साइटबाट गरौँ। एडमिन डट साइट डट, हेर्नुहोस् एडमिनको साइटमा रजिस्टर गर भने हो, admin.site.register, नाम कस्तो मिलेको छ हो किन। एडमिनको साइटमा रजिस्टर गर्नु, केलाई रजिस्टर गर्नु, इम्प्लोइलाई रजिस्टर गर्नु, इम्प्लोइलाई रजिस्टर गर्नु। अब मैले सेभ गरेँ, सेभ गरेपछि अब म यहाँ रिफ्रेस गरिदिन्छु। रिफ्रेस गर्ने बित्तिकै हेर्नुहोस् त फर्स्ट एपको इम्प्लोइ आयो, इम्प्लोइको टेबल यहाँ रजिस्टर भयो। अब यहाँ इम्प्लोइ थिच्नुभयो भने हेर्नुहोस् त, select employee to change, 0 employee भनेको छ। अब म एड इम्प्लोइ गर्छु। एड इम्प्लोइ इनम चाहिँ मेरो आइडी अटोमेटिकल्ली मेरो केले कन्भर्ट गरिदिन्छ, आइडी केले हालिदिन्छ, ज्याङ्गोले हालिदिन्छ, आइडी हालिराख्नु परेन। इनम मेरो 101 भयो। मेरो इनेम चाहिँ सपोज भास्कर, ठिक छ। इस्याल चाहिँ मेरो 45,000, ठिक छ। ट्याब ई एड्रेस मेरो काठमाडौँ, ठिक छ। मैले सेभ गरेँ। यहाँ सेभ एन्ड कन्टिन्यू एडिटिङ पनि गर्न मिल्छ। सेभ गरेँ, ठिक छ। यहाँ इम्प्लोइ अब्जेक्ट आयो, don't worry. यो इम्प्लोइ अब्जेक्ट के हो? भास्करको इम्प्लोइ अब्जेक्ट हो, ठिक छ। अब फेरि एड इम्प्लोइ गरेँ, 201 गरेँ, ठिक छ। यहाँनिर इनेम दिपेश गरेँ मैले, ट्याब गरेँ, इस्याल चाहिँ something something something, e address चाहिँ ट्याब विराटनगर, विराटनगर, ठिक छ। सेभ एन्ड एड अनदर, हेर्नुहोस् त, save and add another, save and add another गऱ्यो भने डाइरेक्ट यहाँ एडमा जान्छ। यहाँ the employee object 2 was successfully registered है। 300 समथिङ इम्प्लोइ नम्बर भयो, इम्प्लोइ नेममा आयुष, इस्यालमा समथिङ समथिङ, एड्रेसमा भक्तपुर, ठिक छ। सेभ एन्ड कन्टिन्यू एडिटिङ गर्नुभयो भने सेभ भयो र एडिट गर्ने पनि अप्सन दियो। भक्तपुर होइन ललितपुर रहेछ नि त, ठिक छ। यसरी गर्न सक्नुहुन्छ। अब मलाई यति भयो अहिलेको लागि, देखेँ, बुझ्यो, पुग्यो, ठिक छ। सेभ यो गर्ने भयो भने हेर्नुहोस् त, इम्प्लोइ 1 2 3 छ, यो आइडी हो। यहाँनिर अब्जेक्ट आयो भने यो भास्कर हो, यो अब्जेक्ट दिपेश हो, यो अब्जेक्ट के हो, आयुष हो। अब मलाई यो employee object 1, object 2, object 3 यस्तो मन परेन। मलाई चाहिँ अब्जेक्ट 1 यो नेम, ई नेम चाहिँ यहाँबाट देखियोस्, यहाँ नाम देखियोस् यो, ताकि यहाँ मैले भास्कर हो भने भास्कर अब्जेक्ट, दिपेश हो भने दिपेश अब्जेक्ट, ईशा हो भने ईशा अब्जेक्ट, आयुष हो भने आयुष अब्जेक्ट, सुमिता हो भने सुमिता अब्जेक्ट देखाउँ। अब मलाई भन्नुहोस्, तपाईँहरूलाई सिकाइसकेका चिज मैले पाइथनमा अब्जेक्टलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्नु पर्यो भने के गर्नुपर्छ भन्नुहोस्?
Underscore underscore string STR underscore underscore function बनाएर त्यसमा चाहिँ नाम
एक्ज्याक्टली, अब्जेक्टलाई स्ट्रिङमा लानको लागि हामीले पढेका थियौँ, मैले तपाईँलाई पढाएको थिएँ। अब्जेक्टलाई चाहिँ स्ट्रिङमा लानु पर्यो भनेदेखि underscore underscore STR underscore underscore भन्ने कल गर्नुपर्छ, ठिक छ। कल गर्नुपर्छ अब्जेक्ट डट यस्तो गर्नुभयो भने स्ट्रिङमा जान्थ्यो नि त, हामीले पाइथनमा हेरेका थियौँ। ज्याङ्गोमा पनि त्यही हो। फरक के हो भनेदेखि हामी STR underscore underscore STR underscore अन्डरस्कोरलाई function बनाउँछौँ अथवा मेथोड बनाउँछौँ। फङ्सन भन्दा पनि मेथोड बनाउँछौँ। कहाँनिर लेख्छौँ? मोडल्समा लेख्छौँ, मोडल्समा लेख्छौँ। हेर्नुहोस्, इम्प्लोइ क्लासमाको चाहिँ एडमिनमा चाहिँ के त मेरो अब्जेक्ट नआओस् कि नाम आओस्। हेर्नुहोस्, DEF underscore underscore STR underscore underscore. हेर्नुहोस्, यो मेरो क्लासभित्र सेल्फ प्यारामिटर छ भने यो कस्तो टाइप अफ मेथड हो? यो कस्तो type of method?
Instance.
Okay, instance method, ठिक छ। मलाई चाहिँ यो चाहिँ कुनै अब्जेक्ट बनिसकेपछि के रिटर्न गर्नु पर्यो? इनेम रिटर्न गर्नु पर्यो, इनेम रिटर्न गर्नु पर्यो। यहाँनिर सेल्फ प्यारामिटर छ भनेदेखि सेल्फ डट इनेम, ओके, इनेम। कुनै अब्जेक्ट बन्यो भने रिटर्न चाहिँ अब्जेक्ट होइन कि नेम रिटर्न गरिदिनु, अब्जेक्टको नाम चाहिँ इनेम होस् भन्ने चाहेको। यो चिज मैले यस्तो चिज गर्न सिकाइसकेको छु पाइथनमा। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ गर्दाखेरि यस्तो चिज तपाईँहरूलाई सिकाइसकेको छु, नझुक्किनु होला है तपाईँलाई। त्यही भएर मैले बेला बेलामा चाहिँ यो पाइथनको भिडियोजहरू फ्री टाइममा यसो हेर्नुहोस्, बरु स्पिड बढाएर 1.5 एक्समा 2 एक्समा हेर्नुहोस्, तर हेर्नुहोस् भन्नुको कारण यही हो। अब हेर्नुहोस्, मैले यहाँ गरेँ भने अघिको हाम्रो अब्जेक्ट देखिएको थियो, अब म रिफ्रेस गरेँ, हेर्नुहोस् त नाम देखियो, नाम देखियो। अब मलाई चाहिँ नाम मात्र होइन कि यहाँनिर इम्प्लोइ नम्बर पनि आओस्, स्यालेरी पनि आओस्, एड्रेस पनि आओस् भन्ने चाहन्छु भनेदेखि के गर्ने त?
त्यसको लागि पनि अप्सन छ। त्यसको लागि अप्सन के छ त? एडमिनमा आउनुहोस्, एडमिनमा आउनुहोस्। साइटमा कसरी देखिने भन्ने चिज हो नि त, साइटमा कसरी देखिने भन्ने चिज हो नि। यो रजिस्टर गर्नुभन्दा अगाडि हेर्नुहोस् है, एउटा क्लास बनाउनु होला इम्प्लोइ भनेर, इम्प्लोइ यहाँनिर इम्प्लोइ, अनि त्यसपछि इम्प्लोइ एडमिन। अब हेर्नुहोस् है, यो तपाईँले यो क्लासको नाम जे जे पनि दिन पाइँदैन, तपाईँको मोडल एक्ज्याक्टली सेम अनि त्यस पछाडि एडमिन भन्ने शब्द यो यही नै हुनुपर्छ। तपाईँले क्लासको नाम जे पनि दिन पाइँदैन है, यो चाहिँ अलिकति रेस्ट्रिक्सन छ। इम्प्लोइ तपाईँको मोडलको नाम अनि त्यसपछि एडमिन भन्ने शब्द। यहाँनिर यो क्लास चाहिँ चाइल्ड क्लास के को हुनुपर्छ? एडमिन डट मोडल एडमिनको, मोडल एडमिनको चाइल्ड क्लास हुनुपर्छ। अनि यो क्लासभित्र यो क्लास बनाइसकेपछि ज्याङ्गोले एउटा मलाई के दिन्छ? लिस्ट डिस्प्ले भन्ने प्यारामिटर्स दिन्छ, भेरिएबल्स दिन्छ। यसभित्र के गर्ने, जस्तै मलाई इनम चाहियो अनि त्यसपछि इनेम चाहियो, इनेम चाहियो, इनेम चाहियो, ठिक छ। ई नम्बर चाहियो, ई नेम चाहियो। अब यो रजिस्टर गर्दा चाहिँ इम्प्लोइलाई मात्रै रजिस्टर गरेर पाइएन, अब इम्प्लोइ एडमिनलाई पनि रजिस्टर गर्नुभयो भनेदेखि मात्रै देखिन्छ मेरो ड्यासबोर्डमा। अब हेरौँ, ड्यासबोर्डमा रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त, इम्प्लोइ नम्बर पनि आयो, इनेम पनि आयो, ठिक छ। अब मलाई चाहिँ यो सबैभन्दा यो सबै चाहियो, इम्प्लोइ नेम, इम्प्लोइ नेम अनि इएडिडिआर एड्रेस चाहियो, अनि त्यसपछि इस्याल। यो चाहिँ यही अर्डरमा आउँछ है, यही अर्डरमा आउँछ। अब रिफ्रेस गरौँ, रिफ्रेस गर्ने भने हेर्नुहोस् त, इनम, इनेम, ई एड्रेस, इस्याल। अब हेर्नुहोस्, यो बाहेक ज्याङ्गोले मलाई एउटा अझै फिल्ड अटोमेटिकल्ली थपिदिएको छ, त्यो के हो? आइडी फिल्ड अटोमेटिकल थपिदिएको छ नि त। मैले यहाँ मोडल्समा आइडी नबनाए पनि ज्याङ्गोले मलाई आइडी थपिदिएको छ। म यहाँ सुरुमा आइडी आओस् भन्ने चाहन्छु, ठिक छ। यहाँनिर आइडी आओस् भनेर चाहन्छु, आइडी युज गर्न पाइन्छ। सेभ गरेँ भनेदेखि हेर्नुहोस् त, रिफ्रेस गरेँ भने हेर्नुहोस् त आइडी यो 1 2 3 छ। किन यो भएको भनेदेखि यो अटो इन्क्रिमेन्ट भएर भनेको भएको, ठिक छ। अब हेरौँ, एड इम्प्लोइ गरेँ मैले, एड इम्प्लोइमा 5 5 5 गरेँ, ट्याबमा ई नेम चाहिँ ईशा राखिदिन्छु, ईशा। ट्याबमा स्यालेरी चाहिँ समथिङ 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 भयो, एड्रेस चाहिँ अनि के त काभ्रे राखिदिन्छु, काभ्रे। सेभ गरेँ भने हेर्नुहोस् त, automatically ID automatic auto increment 555 Isha Kavre 5000, ठिक छ। अब हेर्नुहोस् है, जस्तै मैले चाहिँ आयुषलाई चाहिँ डिलिट गर्न खोजेँ, आयुषलाई डिलिट गर्न खोजेँ भने यहाँ क्लिक गर्छु, यहाँनिर डिलिट सेलेक्टेड इम्प्लोइज छ, ठिक छ, इम्प्लोइज सेलेक्टेड छ, गो थिचेँ। हेर्नुहोस् त, आयुषलाई डिलिट गर्ने हो, हो यस I'm sure भन्यो भने 3 छैन। अब हेर्नुहोस्, आइडीमा 3 छैन, किनभनेदेखि आइडी नै, आइडी त यो आइडी त के हो, फिक्स्ड हो नि त। ईशा चाहिँ 4 नम्बर आइडीमा हो, भास्कर चाहिँ 3 नम्बरमा। एकैचोटि डिलिट गर्नु पऱ्यो भने यहाँ गएर डिलिट गर्न पाइन्छ। डिलिट सेलेक्टेड इम्प्लोइज गो गर्नु भयो भने हेर्नुहोस् त, तिनटै डिलिट गर्नु भन्यो, नो, अहिलेलाई मलाई डिलिट गर्नु छैन, ठिक छ। बुझिन्छ यहाँसम्म?
Yes sir.
बुझिन्छ है। ल, यो भयो ज्याङ्गो, हेर्नुहोस् है, यो भयो ज्याङ्गोको एडमिन साइड। अब म के गरौँ भनेदेखि, अब हामी के गरौँ भनेदेखि, त्यसो भए ल ब्याकएन्डबाट डेटा त हाल्यौँ, त्यसो भए यो डेटालाई फ्रन्ट एन्डमा देखाइदिउँ न त, होइन? कसरी देखाउने त मैले थाहा पाइसकेँ। हामीले के गर्नु पर्यो, हामीले भ्युजमा लेख्नु पर्यो, भ्युजबाट कन्टेक्स्ट प्यारामिटरको आधारमा फ्रन्ट एन्डमा पठाउने हो, त्यो त मैले थाहा पाएँ। ब्याकएन्डबाट भ्युजसम्म चाहिँ कसरी ल्याउने त? हाम्रो त ब्याकएन्डबाट भ्युजसम्म आए पो भ्युजबाट फ्रन्ट एन्डमा जान हामीले सिकाएछ। कसरी गर्ने हेर्नुहोस्, म भ्युजमा जान्छु, यहाँनिर कन्टेक्स्ट प्यारामिटरमा यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् है, यहाँ म के बनाउँछु, इएमपी अन्डरस्कोर लिस्ट गराएँ। ल, EMP underscore list equals to employee चाहियो, इम्प्लोइको इम्प्लोइ, यो इम्प्लोइलाई इम्पोर्ट गर्नु पर्यो फ्रम के त माई के अरे फर्स्ट एपको इम्पोर्ट, के इम्पोर्ट गर्नु पर्यो, मोडल्स इम्पोर्ट गर्नु पर्यो।
अनि फर्स्ट एपबाट इम्पोर्ट मोडल्स गर्नु पर्यो, हो कि होइन? अथवा हामी फर्स्ट एपबाट, फर्स्ट एपको मोडल्सबाट केलाई इम्पोर्ट गरौँ? इम्प्लोइलाई इम्पोर्ट गरौँ, इम्प्लोइलाई इम्पोर्ट गरौँ। फर्स्ट एपलाई इम्पोर्ट, मोडल्स इम्पोर्ट गरेर चाहिँ मोडल्स डट इम्प्लोइ गरेर राख्नुपर्छ क्या। त्यही भएर मैले फर्स्ट एपको मोडल्सबाट, फर्स्ट एपको मोडल्सबाट यो इम्प्लोइलाई इम्पोर्ट गरेँ। अनि इम्प्लोइ लिस्ट चाहिँ के भन्दै यो इम्प्लोइ अब्जेक्टको, हेर्नुहोस् इम्प्लोइको अब्जेक्टको, इम्प्लोइ त अब्जेक्ट हो, यो हाम्रो डेटाबेसमा सबै भास्कर अब्जेक्ट हो, दिपेश अब्जेक्ट हो, हामीले जति पनि डेटा हाल्छौँ अब्जेक्ट हो। Employee dot objects dot all सबैलाई मैले तान्नु, ठिक छ। अब मेरो सबै अब्जेक्ट आयो र केमा बस्यो? इम्प्लोइ लिस्टमा बस्यो, ठिक छ। अब यहाँ कन्टेक्स्ट प्यारामिटरमा त डिक्सनरी हाल्ने हो। डिक्सनरीमा म के गर्छु, इएमपी अन्डरस्कोर लिस्ट गरेँ भनेदेखि इएमपी लिस्ट भन्ने की भयो, भ्यालु म के पठाइदिन्छु? इएमपी लिस्ट, इएमपी लिस्ट, ठिक छ। ल अब मेरो चाहिँ context is equals to context गर्दा यो लिस्ट मेरो फ्रन्ट एन्डमा गएको छ, फ्रन्ट एन्डमा गएको छ, ठिक छ। अब म हेरौँ त हाम्रो फ्रन्ट एन्डमा अहिलेसम्म 127.0 अहिलेसम्म हाम्रो यही मात्र आएको छ। यहाँनिर ए नेम र एज हट्यो किनकि मैले यहाँनिर अघिको नेम दिपेश र एज हटाइदिएँ। अब मैले के फालेको छु? इम्प्लोइ लिस्ट फालेको, के अरे यो के फालेको छु? यो इम्प्लोइ लिस्ट फालेको छु। इम्प्लोइ लिस्ट की हो, यो भ्यालु, यो भ्यालुमा के छ? यो लिस्ट छ, लिस्ट। योले सधैँ मलाई लिस्ट दिन्छ। इम्प्लोइको अब्जेक्ट्स, सबै अब्जेक्ट्स मलाई चाहियो गर्ने बित्तिकै यो अल भन्ने फङ्सनले तपाईँलाई लिस्ट दिन्छ। नपत्याए हेरौँ, तान्ने कसरी हो? यसले त फाल्यो, तान्ने कसरी हो भन्नुहोस्? तान्ने कसरी हो?
दुईटा बेस।
कर्ली ब्राकेट।
के हाल्नु पर्यो?
की हाल्नु पऱ्यो लिस्टको।
की हाल्नु पर्यो। इएमपी अन्डरस्कोर के थियो? लिस्ट। सेभ गरौँ, भ्युजमा यही हो नि, इएमपी अन्डरस्कोर लिस्ट। ल यही हो, यहाँनिर इएमपी अन्डरस्कोर की हाल्ने हो, की है, की हाल्ने हो, यहाँनिर पेस्ट गरौँ, यही नै हो। सेभ गर्छु। अब म जान्छु यहाँनिर रिफ्रेस गरेँ भने हेर्नुहोस् त, क्वेरी सेट इम्प्लोइ यहाँनिर हेर्नुहोस् यो के हो? यो ब्राकेट, स्क्वायर ब्राकेट हो नि। स्क्वायर ब्राकेट भनेपछि लिस्ट आएको छ। यो लिस्टभित्र के छ? भास्कर अब्जेक्ट छ, दिपेश अब्जेक्ट छ, ईशा अब्जेक्ट छ। इम्प्लोइ भन्ने मोडलको भास्कर अब्जेक्ट, इम्प्लोइ भन्ने मोडलको दिपेश अब्जेक्ट, इम्प्लोइ भन्ने मोडलको ईशा अब्जेक्ट। अब्जेक्ट आयो, ठिक छ, अब्जेक्ट आयो। तर मलाई अब्जेक्ट चाहिएन, मलाई चाहिँ नेम चाहियो, इनम चाहियो, ई एड्रेस चाहियो, ई के त, अनि त्यसपछि ई स्याल चाहियो, यस्तो चिज चाहियो नि त मलाई। मलाई चाहिँ यस्तो यो अब्जेक्ट आएर भएन नि त। अब अब्जेक्ट आएर भएन भनेदेखि अब म अब्जेक्टभित्रको कुनै अब्जेक्ट आयो, त्यो अब्जेक्टभित्रको डेटा चाहियो भने के गर्ने? मैले तपाईँलाई सिकाइसकेको छु। कुनै अब्जेक्ट छ, त्यो अब्जेक्टभित्रको डेटा चाहियो भने के गर्ने भन्नुहोस्?
अब्जेक्टको त्यो प्यारामिटरलाई कल गर्ने, अब्जेक्टको नाम त
अब्जेक्ट छ, त्यो अब्जेक्टभित्रको डेटा चाहियो भने के गर्ने? सिम्पल के गर्ने? लुप चलाउने होइन। जस्तै जेनेरेटर अब्जेक्ट आयो अथवा अरू कुनै अब्जेक्ट आयो, हामीले जेनेरेटर अब्जेक्ट पढ्दाखेरि के गरेको थियो? जेनेरेटर अब्जेक्टलाई लुप लगाएर खोलेका थियौँ नि त।
हो सर।
हो, लुप लगाउने। अब इन्डेक्स डट एचटिएमएलमा लुप पनि कसरी लगाउने? जिन्जा टेम्प्लेटको आधारमा लगाउने। कसरी लगाउने हेर्नुहोस्, पर्सेन्टेज पर्सेन्टेज फर लुप लगाउँछु। फर इएमपी इन हाम्रो फ्रन्ट एन्डमा के चिन्छ मेरो फ्रन्ट एन्डले? EMP underscore list, EMP underscore list, ठिक छ, इएमपी अन्डरस्कोर लिस्ट छ। फर प्रत्येक employee object in EMP underscore list के छ त? अनि त्यसपछि यहाँनिर इएमपी डट मलाई सबैको नेम मात्र चाहियो अहिले। म फर लुपलाई क्लोज गर्छु। कसरी क्लोज गर्ने? लुपहरू सबैलाई क्लोज गर्नुपर्छ है जिन्जा टेम्प्लेटिङमा। पर्सेन्टेज पर्सेन्टेज एन्ड फर, ठिक छ, एन्ड फर, एन्ड फर। अब हेरौँ, यहाँनिर रिफ्रेस गर्छु। ओके, यहाँनिर आएन। किन आएन होला?
यहाँनिर नेम होइन, इनेम हो यो, ठिक छ। हाम्रो के छ, हाम्रो मोडल्समा के छ, इनेम हो नि त, इनेम हो नि, त्यही भएर देखिन नदेखिया है। अब यहाँनिर जान्छु, रिफ्रेस गर्छु, हेर्नुहोस् त, भास्कर दिपेश ईशा। अब अब्जेक्ट आएको छैन, मेरो नाम आएको छ, ठिक छ, मेरो नाम आएको छ, यहाँनिर अब्जेक्टको नामै आएको छ। अब हेर्नुहोस् है, राम्रो प्र्याक्टिस यो पनि प्र्याक्टिस होइन। यदि मेरो इम्प्लोइ लिस्ट नै नभइदिएको भए, इम्प्लोइ लिस्ट नै यो index.html ले नसमाएको भए त यो नदेखाउनु पर्ने हो नि। यदि इम्प्लोइ लिस्ट पाएन भनेदेखि यहाँनिर एरर आउन सक्छ। त्यही भएर यहाँनिर चाहिँ मान्छेहरूले के गर्छन् सेफ साइड भनेपछि राम्रो प्र्याक्टिस के हो भनेदेखि percentage percentage if EMP underscore list, यदि EMP underscore list आएको छ मेरो index.html मा भने यो फर लुप लगाउनु, फर लुप लगाउनु, ठिक छ। होइन भने percentage percentage else no data found, else यहाँनिर केही चिज गरिदिनुहुन्छ, नो डेटा फाउन्ड भनेर लेखिदिनुहुन्छ, अनि त्यसपछि इफ ट्यागलाई क्लोज गरिदिनुहुन्छ। कसरी? Percentage percentage end if, end if. ए यो राम्रो प्र्याक्टिस हो, यो राम्रो प्र्याक्टिस हो है। जस्तै म एउटा गरेर देखाइदिन्छु ल। जस्तै मलाई के चाहियो भनेदेखि, म के गर्छु भनेदेखि यहाँनिर यस्तो गर्छु है त। मलाई के चाहियो भने म टेबल बनाउँछु, टेबल बनाउँछु, HTML मलाई आउँछ। यहाँ चाहिँ इनम चाहियो, यहाँनिर म इनम देखाउँछु, यहाँनिर इनेम देखाउँछु, यहाँनिर इस्याल देखाउँछु, यहाँनिर म ई एड्रेस देखाउँछु। यसरी फ्रन्ट एन्डमा ब्याक एन्डको डेटा यसरी आओस् मेरो फ्रन्ट एन्डमा टेबलमा आओस् भनेर देखाउँछु है त। हेर्नुहोस् यहाँ म के गर्छु, अब कस्तो राम्रो देखिन्छ क्या यो। म अहिले मलाई चाहिए होइन, म हेर्नुहोस् यहाँनिर म टेबल खोल्छु, टेबल ट्याग भन्छु, HTML मलाई आउँछ, टेबल ट्याग आउँछु, टेबलमा हेड गर्छु, टिएच, टी हेडले के गर्छ भनेदेखि यस्तो यो टी हेड भनेको enum ename esal e address table head हो, अनि यो चाहिँ टेबल डेटा हो क्या, टेबल रोभित्रको डेटा। टी हेडमा चाहिँ मलाई के चाहियो, EMPLOY employee number, ठिक छ, employee number, DDD employee name, ठिक छ, employee salary, employee address, ठिक छ, इम्प्लोइ एड्रेस, टेबल के अरे टी हेड भयो। Okay, oh sorry sorry sorry, T head यस्तो होइन है, टी हेड गर्ने, टी हेड गर्ने, अनि त्यसपछि डेटा गर्नलाई चाहिँ टिएच, टिएचमा चाहिँ employee name, employee number, अनि त्यसपछि DDD employee name, अनि त्यसपछि इम्प्लोइ के त स्यालेरी, इम्प्लोइको स्यालेरी, अनि त्यसपछि इम्प्लोइको एड्रेस। ल यति चिज बन्यो मेरो, हेर्नुहोस् है, यति चिज बन्यो। यहाँनिर रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त, employee number, employee name, employee salary, employee address आयो, टेबल हेड बन्यो। अब टेबल हेड बनिसकेपछि के गर्छु म अब टेबलको रो बनाउँछु, टेबलको रो चाहियो, टेबलको रो चाहियो, टेबलको रोमा टेबलको डेटा चाहियो, टेबलको डेटा चाहियो। टेबलको डेटामा अब यहाँ के गर्छु हेर्नुहोस् है, टेबलको डेटा भनेको टेबलको रोले के गर्छ, यो एउटा रो, दुईवटा रो, तिनवटा रो, चारवटा रो, ठिक छ। टेबलको डेटा भनेको डेटा भइहाल्यो। मलाई चाहिँ मेरो डेटाबेसमा जतिवटा डेटा छ त्यतिवटा मात्रै रो चाहिन्छ। डेटाबेसमा जतिवटा रो छ, ए सरी जतिवटा डेटा छ त्यतिवटा मात्रै रो चाहिन्छ। त्यसको लागि म के गर्छु, यो टेबलको रोलाई चाहिँ लुप लगाउँछु, टेबलको रोलाई लुप लगाउँछु। हेर्नुहोस् है, कसरी, पर्सेन्टेज पर्सेन्टेज यहाँ लुप लगाउँछु, for EMP in EMP underscore list, for प्रत्येक element is in इम्प्लोइ लिस्टमा यहाँ मलाई के चाहियो? मेरो अब्जेक्टको नाम इएमपी हो, इएमपी डट इनम होला, डिडिडी गर्छु, इनम गर्छु, ई एड्रे होइन इनेम, इनेम गरेँ, अनि त्यसपछि इएडिडिआर गर्छु, होइन ई स्यालेरी होला, स्यालेरी छ, ई स्याल होला मेरो, अनि त्यसपछि इएडिडिआर एड्रेस, ठिक छ। अब यो एचटिएमएलहरू तपाईँलाई मैले पढ्नु भनेको थिएँ, पढ्नु भयो होला, ठिक छ। यो जतिवटा टेबल छ, जतिवटा डेटा छ त्यतिवटा इम्प्लोइको अब्जेक्ट क्रिएट हुन्छ। अनि यहाँनिर मैले फर लुप क्लोज गर्छु, percentage percentage and for, ठिक छ, एन्ड फर। ल सेभ गरेँ। हेर्नुहोस्, प्रत्येक इम्प्लोइ एउटा इम्प्लोइ अब्जेक्ट भेट्यो। टेबलको डेटामा यो टिएच जतिवटा छ टिडी त्यतिवटा हुनुपर्छ है, नत्र खाली आउँछ। टेबल हेड सुरुमा नम्बर, नेम, स्यालेरी, एड्रेस हो, त्यही भएर टिएचको यो नम्बर भन्नेमा हेर्नुहोस्, पहिला इम्प्लोइ अब्जेक्ट एउटा, जस्तै तिनवटा अब्जेक्ट छ भने for first object in employee list, first अब्जेक्टको enum देखा, फर्स्ट अब्जेक्टको इनेम देखा, फर्स्ट अब्जेक्टको इस्याल देखा, फर्स्ट अब्जेक्टको ई एड्रेस देखा। त्यसपछि एउटा टेबल, एउटा रो सकियो, एउटा रो सकियो, फर लुप सकियो छैन, किनकि फर लुप कतिचोटि एक्जिक्युट हुन्छ, जतिवटा डेटा छ त्यतिचोटि एक्जिक्युट हुन्छ। For second element in EMP list भनेपछि सेकेन्ड एलिमेन्टको इनम देखा, सेकेन्ड एलिमेन्टको इनेम देखा, सेकेन्ड एलिमेन्टको इस्याल देखा, सेकेन्ड एलिमेन्टको ई एड्रेस देखा, भनेपछि यो चारवटा छ भनेदेखि चारचोटि एक्जिक्युट हुन्छ। अब सेभ गरौँ, यहाँनिर हेरौँ, रिफ्रेस गरौँ, ओके, 101, 201, यो जतिवटा छ त्यतिवटा आउँछ। हेर्नुहोस् है, जतिवटा छ त्यतिवटा आउँछ। अब यहाँ हेर्नुहोस्, अब म ब्याकएन्डमा जान्छु, म भास्करलाई डिलिट गरिदिन्छु। डिलिट भास्कर गो गऱ्यो भने yes I'm sure you want to go भन्यो भने इन्डेक्स पेजमा आउँछु, रिफ्रेस गर्छु, हेर्नुहोस् त गयो। अब म ईशालाई डिलिट गरिदिन्छु, डिलिट भयो, गो गऱ्यो, यस गऱ्यो भनेदेखि हेर्नुहोस् त यो पनि गयो। अब दिपेशलाई डिलिट गरिदियो भने यो गर्छु, डिलिट गर्छु, गो गरेँ भनेदेखि यस गरेँ भनेदेखि रिफ्रेस गरेँ, डिलिट भयो। अब हेर्नुहोस् है, मसँग डेटा छैन भने त यो टेबल पनि किन देखियोस् र? मसँग डेटा छैन भने यो टेबल पनि किन देखियोस् र? ठिक छ, डेटा छ भने टेबल देखियोस्। यहाँनिर म समथिङ समथिङ गर्छु, इनेममा केही राख्छु, इसेलमा केही राख्छु, एड्रेसमा केही राख्छु। अब सेभ गर्छु, हेर्नुहोस् त आइडी 5 भयो, 1 2 3 4 डिलिट भइसक्यो। आइडी कहिले पनि रिपिट हुँदैन है, युनिक हो नि त, युनिक हो नि त। अब यहाँ रिफ्रेस गऱ्यो भने यहाँनिर आउँछ, तर यो मैले डिलिट गरिदिएँ भने त यो पनि हराउनु पऱ्यो नि त। त्यसो भए टेबलमै लुप चलाउँ, टेबलमै if condition राखिदिउँ। जिन्जा टेम्प्लेटिङ छ हामीसँग, यहाँनिर पर्सेन्टेज पर्सेन्टेज, यहाँनिर if हेर्नुहोस् है, इफ मेरो इन्डेक्स डट एचटिएमएलले बुझ्ने अब्जेक्ट के हो, अब्जेक्टको नाम के हो, अब्जेक्टको नाम EMP list. If EMP list आयो भनेदेखि यो टेबल देखाउनु, यो टेबल देखाउनु, होइन भनेदेखि पर्सेन्टेज पर्सेन्टेज एल्स, होइन भनेदेखि के गर्नु, प्याराग्राफ ट्याग खोल्नुहोस्, no data found, no data found गर्नुहोस्, अनि यहाँ इफलाई क्लोज गर्नुहोस्। हामीले नर्मल चलाएको यही त हो नि होइन, एन्ड if तरिका मात्रै हो, तरिका मात्रै फरक हो। त्यही भएर भनिन्छ नि, एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज जान्यो भने सबै प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स मात्रै फरक हो। अब यहाँनिर जाउँ, रिफ्रेस गरौँ, एउटा छ त्यही भएर देखियो। यहाँनिर एड गरौँ, यहाँनिर समथिङ 7 राखौँ, यहाँनिर म सुमिता राखेँ, सुमिता राखेँ, स्यालेरी समथिङ समथिङ समथिङ, ठिक छ, समथिङ समथिङ, ई एड्रेस ललितपुर, ठिक छ। सेभ गरेँ मैले, ल दुईवटा देखियो। यहाँ इन्डेक्स पेजमा जान्छु, रिफ्रेस गरेँ, ओके दुईवटा आयो, भेरी ब्युटिफुल। अब मेरो यो दुईवटा डिलिट गरिदिएँ भनेदेखि यो पनि डिलिट हुनु पऱ्यो क्या, टेबल पनि डिलिट हुनु पऱ्यो। यहाँ मैले 5लाई डिलिट गरेँ, हेर्नुहोस् डिलिट सेलेक्टेड गो यस गरेँ भने ओके, रिफ्रेस गरेँ, ओके, डिलिट भयो। अब यो पनि डिलिट गरेँ भने यहाँ मैले नो अब्जेक्ट फाउन्ड भनेर देखिनु पऱ्यो। यो मैले सेलेक्ट गर्छु, डिलिट गरेँ, गो गरेँ, यस गरेँ भनेदेखि अब यहाँ रिफ्रेस गरौँ त, हेर्नुहोस् त, no data found, no data found. यहाँ मैले एड इम्प्लोइ गरेँ भनेदेखि यहाँनिर केही यहाँनिर अङ्कृत गरेँ, salary something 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 something, एड्रेसमा काठमाडौँ गरेँ, सेभ गरेँ, यहाँनिर रिफ्रेस गरेँ भनेदेखि ओके, यो टेबलसहित आयो। बुझ्यो?
Yes sir.
ल, त्यसो भए यो बोर्डर देखाउनु पऱ्यो भने के गर्ने? यो टेबलको बोर्डर अलि यो गाजाङ मुजुङ भयो, बोर्डर गर्नु पऱ्यो भने के गर्ने? HTML हजुर, ओके, यो बोर्डर गर्नु पऱ्यो भनेदेखि तपाईँले सिम्पली यहाँनिर गरेर स्ट्याटिक फोल्डरलाई युज गरेर हेर्नु होला है, स्ट्याटिकलाई युज गरेर हेर्नु होला।
Inline CSS.
म यहीँनिर अहिले चाहिँ सिम्पल यहीँनिर देखाइदिन्छु है, यहीँनिर स्टाइल ट्याग खोल्छु क्या। तपाईँहरूले यस्तो नगर्नु होला है, यस्तो नगर्नु होला। तपाईँले चाहिँ यहाँ कम्पलसरी स्ट्याटिकलाई चाहिँ कन्फिगर गरेर गर्नु होला। स्ट्याटिकभित्र सिएसएस गरेर index.css अथवा समथिङ name.css गरेर गर्नु होला। अहिले म टेबललाई सिएसएस हाल्छु, टिएचलाई सिएसएस हाल्छु, टिडीलाई सिएसएस हाल्छु, ठिक छ? टिडीलाई सिएसएस हाल्छु, अनि त्यसपछि बोर्डर चाहिँ के राख्छु, 1 पिक्सेल सलिड रेड राख्छु। ल, सलिड रेड राख्छु, सेभ गरेँ। टेबललाई पनि बोर्डर, यो टिएच लाइन बोर्डर, टिडी लाइन बोर्डर दिए हो क्या यो मैले। सिम्पल HTML त तपाईँहरूले पढ्नु भएको छ होला। म यहाँनिर जान्छु, रिफ्रेस गर्छु, हेर्नुहोस् त ठिकै छ नि होइन? इम्प्लोइ नम्बर आयो नि होइन? यहाँनिर आइडी पनि देखाउन सक्नुहुन्छ है, यहाँनिर आइडी पनि देखाउन सक्नुहुन्छ, किनकि बाई डिफल्ट आइडी के हुन्छ हालिदिएको हुन्छ ज्याङ्गोले, इम्प्लोइ आइडी, ठिक छ? यहाँनिर employee.emp.id save गऱ्यो भने यहाँनिर हेर्नुहोस् त, रिफ्रेस गऱ्यो भने हेर्नुहोस् इम्प्लोइ आइडी 7 रहेछ यो, ठिक छ, अङ्कृत। अब मैले यहाँ एड गर्छु, यहाँनिर इम्प्लोइ नम्बर समथिङ 500 राखेँ, यहाँनिर निकिता राख्छु, salary something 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 something, address Kathmandu, 7 add another, employee number something something something, name Pragyan. Pragyan आउन छोड्या हो भन्नुहोस् त?
सर ट्रेकिङ गयो होला सायद साँच्चीको चाहिँ त्यही भएर।
ट्रेकिङ त जान्छु भन्थ्यो, तर धेरै दिन भइसक्यो नि त ट्रेकिङ त।
खै सर स्टोरी चाहिँ देखा हो, त्यो एक्चुअल चाहिँ थाहा भएन।
होइन, उसले जाँदाखेरि त मलाई भनेरै गएको हो ट्रेकिङ जाँदैछु भनेर, तर तिहारको भोलिपल्ट गएको हो नि त ऊ, धेरै भइसक्यो, खै खबर गरे छैन। ल, इसाल भयो, ई एड्रेस ल भक्तपुर राखेँ मैले, सेभ गरेँ भनेदेखि अब हेर्नुहोस् त इन्डेक्स पेजमा, ल ब्युटिफुल ब्युटिफुल। अब यहाँ मैले डिलिट गरिदिएँ भनेदेखि यो के अरे प्रज्ञानलाई चाहिँ क्लासै आएको छैन, डिलिट गरिदिउँ होइन। ल डिलिट गरिदिएँ भने, रिफ्रेस गरेँ भने ओके गयो। केही केही बुझियो?
Yes sir.
ल यो बुझिन्छ भनेदेखि अब हेर्नुहोस् है, म भोलि तपाईँलाई, अब आज यति गरौँ, आज धेरै पढ्यो जस्तो लाग्यो, तपाईँले यो चिज आफैले हेर्नलाई त धेरै चिज उ गर्नुपर्छ क्या, ठिक छ? यो चाहिँ लाग्छ क्या टाइम।
हो सर, लाग्छ धेरै।
अहिले पढ्दा पो यो मैले गरिरहेको छु, तपाईँले हेरिरहनु भएको छ, काम गरिरहेछ, यो जाने जस्तो लाग्छ होइन, आफूले गर्दा त कहाँ कहाँ हेरेर आइरहेको हुन्छ, ठिक छ? तपाईँहरूले यो स्ट्याटिक फाइललाई नै युज गरेर यस्तो बनाउनु होला है। ल आजलाई त्यसो भए यति गरौँ, भोलिको क्लासमा चाहिँ म एउटा ब्युटिफुल, जस्तै मलाई चाहिँ यहाँनिर यो एड गरिरहन झ्याउ लाग्यो, झ्याउ लाग्यो। यो यसरी एड गरेर झ्याउ लाग्यो। म मेरो फेकर मोडुलबाट चाहिँ फेकर मोडुल युज गरेर चाहिँ यो नेमहरू अटोमेटिकली जेनेरेट होस् डेटाबेस टेस्टिङको लागि। मलाई 1 लाखवटा डेटा चाहियो भने 1 लाखचोटि लेख्ने त टेस्ट गर्नु पर्यो। मलाई त यो डेटा अट्छ कि अट्दैन अथवा मेरो यो सपोर्ट गर्छ कि गर्दैन टेस्ट गर्नु पर्यो भने के गर्ने त? मैले 1 लाखवटा डेटा, 1 करोडवटा चाहियो भने 1 करोडचोटि फेक डेटा लेख्ने त होइन। 1 करोडवटा फेक डेटा म जेनेरेट गर्छु, यो डेटाबेसमा अटोमेटिकल्ली आउने गरेर भोलि म तपाईँलाई सिकाउँछु। ठिक छ, बुझिन्छ? अनि यहाँनिर हेर्नुहोस् है, केही केही डिफल्ट चिजहरू ज्याङ्गोले अटोमेटिकली दिएको हुन्छ। जस्तै यहाँनिर यहाँ एसेन्डिङ डिसेन्डिङमा अर्डर गर्नु पऱ्यो भने यो अटोमेटिकली छ। हेर्नुहोस्, यी नेमको आधारमा हेर्नुहोस्, डिसेन्डिङ आधारमा, यो अल्फाबेटिकल आधारमा यो अटोमेटिकली दिएको छ क्या। यस्ता फिचर्स ज्याङ्गोले हजारौँ दिएको छ, हजारौँ। यहाँनिर फिल्टरको अप्सन आउँछ, जस्तै इ कमर्स साइटमा फिल्टर लेस देन 4000 कुनै प्रडक्ट किन्दाखेरि यस्तो देख्नुहुन्छ नि, हो यस्तो चिज ज्याङ्गोले अटोमेटिकली दिएको छ। यस्ता चिजहरू म तपाईँलाई बिस्तारै बिस्तारै पढाउँदै जान्छु। भोलि म फेकर मोडलबाट फेक डेटा कसरी जेनेरेट गर्ने, कसरी डेटाबेसमा हाल्ने र यहाँनिर कसरी देखाउने भनेर सिकाउँछु है। यहाँनिर सिकाउँछु। इभन नेपाली डेटाहरू कसरी हाल्ने, जस्तै यहाँ निकिता निकिता भनेर नेपालीमा डेटा चाहियो भनेदेखि कसरी लेख्ने, कसरी जेनेरेट गर्ने नेपाली डेटा, यस्तो पनि सिकाइदिउँला, don't worry. अनि त्यसपछि चाहिँ हामी फर्म्सका बारेमा पढ्छौँ भोलि, ज्याङ्गो फर्म्स है। एचटिएमएल फर्म्स र ज्याङ्गो फर्म्समा अलिकति फरक छ। ज्याङ्गोले आफ्नो फर्म्सहरू दिएको हुन्छ, त्यो फर्म्सका बारेमा पढ्छौँ है त। अनि त्यसपछि ज्याङ्गो फर्म्सहरू पढिसकेपछि लगइन, लगआउट, अथोराइजेसन अनि का बारेमा पढ्छु। तर लगइन लगआउट हामी सिक्छौँ, युज चाहिँ हामी समथिङ एल्स गर्छौँ। युज चाहिँ हामी अर्को केही इन्ट्रेस्टिङ चिज, भेरी इम्पोर्टेन्ट चिजहरू युज गर्छौँ। यहाँ my action भनेको यहाँ के के गरियो भनेर my action हो, ठिक छ। जस्तै ईशालाई मैले डिलिट गरेको रहेछु, दिपेशलाई डिलिट गरेको रहेछु, त्यसपछि भास्करलाई एड गरेको रहेछु। यो कहाँ हो? इम्प्लोइ अब्जेक्ट हो, ठिक छ। यो मेरो टेबलको नाम हो, ठिक छ, टेबलको नाम। म तपाईँहरूलाई पछि जस्तै यो एप my first app हो नि, my first एपको इम्प्लोइ, जस्तै login with Facebook, login with Google, login with Instagram यस्तो आउँछ नि, हो यस्तो गर्न पनि सिकाउँला। यहाँ हजारौँ चिज छन्। म तपाईँलाई बेसिक चिज चाहिँ ज्याङ्गोको बेसिक बेसिक इम्पोर्टेन्ट फिचर्सहरू सबै सिकाउँछु। अनि बिस्तारै हामी प्रोजेक्ट गर्दै जाने, त्यो प्रोजेक्ट गर्दाखेरि जे आवश्यकता पर्छ त्यही चिज एउटा क्लास लिने, त्यो सिक्ने, फेरि प्रोजेक्ट गर्दै जाने, जे आवश्यकता पर्छ सर यो सिकाइदिनुहोस् भन्ने, म त्यो सिकाइदिन्छु, फेरि युज गर्ने, केही चिज आफैले युज गर्ने, केही चिज म सिकाउँछु, केही चिज आफैले युज गर्ने, केही चिज म सिकाउँछु। यसरी तपाईँले ज्याङ्गो चाहिँ एक डेढ महिना मजाले टाइम दिएर सिक्नुभयो भने एक डेढ महिनामा मास्टर बन्नुहुन्छ। ल ज्याङ्गोको म तपाईँलाई त्यति मास्टर त्यति बनाइदिन्छु, क्लास छोड्नु चाहिँ भएन, ठिक छ?
ठिक छ।
ठिक छ सर।
ल यो चिज चाहिँ अब भोलि घरमा ट्राई गर्नु होला। आजलाई यति गरौँ है त।
Yes sir.
ल thank you so much.
Thank you sir, good night.
Good night.
Thank you sir, good night.